नमस्कार, भाषाका कुराको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग फरक प्रसङ्गमा फरक व्यक्ति, म भुइँ मान्छे नै भन्न चाहन्छु, दीपक तुलाधरजी हुनुहुन्छ। नेपालको बहुभाषिक शिक्षामा दीपक तुलाधर नयाँ नाम होइन। काठमाडौँको असनटोलमा जन्मेर हुर्केर त्यहीँको त्यौड माविमा आफ्नो नेवाः भाषामै पढाइ सुरु गर्नुभएका दीपकजीले पछि आफ्नो स्कुलिङ आनन्दकुटी विद्यापीठबाट पुरा गर्नुभयो। सायद 39 साल होला एसएलसी। र अहिले दीपकजी चाहिँ खास गरी मोडर्न नेवाः स्कुलको डाइरेक्टर हुनुहुन्छ। र खास गरी उहाँको सबैभन्दा चर्चित कुरा के हो भने नेवाः बस्ती नेवाः स्कुल अभियानको उहाँ संयोजक हुनुहुन्छ। र खास गरी अहिले 72को संविधान पछाडि मातृभाषामा आधारित शिक्षा दिने अभियानमा खास गरी काठमाडौँ उपत्यका र नेवाः भाषाको नेपाल भाषा पाठ्यक्रम समितिको उहाँ वरिष्ठ सदस्य, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोदावरी नगरपालिका लगायत यस्ता धेरै पाठ्यक्रम निर्माण समितिमा बसेर सहयोगीको भूमिका निर्माण गर्नुभएको छ। यति मात्र होइन, उहाँ आफैले चर्चित जगत सुन्दर बने गुथी, जुन एउटा गुठीको स्कुल नेवाः स्कुल हो, त्यो स्कुल लगायत अरू धेरै स्कुलहरू, 10 भन्दा बढी नेवाः बेस स्कुलहरूको निर्माण अभियान सुरु गर्नुभएको छ। जस्तै थेच्चो नेवाः स्कुल, नेवाः इङ्ग्लिस स्कुल, इङ्ग्लिस उहाँले थपेको चाहिँ बहुभाषिक शिक्षा, मल्टिलिङ्गुअल एजुकेसनलाई प्रायोरिटाइज गर्नको लागि हो। लुभु नेवाः स्कुल, हलिं नेवाः स्कुल लगायत छ। दीपकजीलाई यो कार्यक्रममा स्वागत छ।
हस्, हजुरलाई पनि धन्यवाद। ज्वजलपा, नमस्ते लगायत श्वेत शार्दुल एफएमको श्रोता र दर्शकहरूलाई पनि मेरो नमस्ते, ज्वजलपा छ।
तपाईँ एउटा व्यापारिक पृष्ठभूमिको मान्छे।
हजुर।
सबै परिवार तपाईँको पुस्तौँदेखि व्यापारमा चलेको मान्छे।
हजुर।
तपाईँको शैक्षिक क्षेत्र पनि बिजनेस पढ्नुभयो।
हजुर।
कमर्स पढ्नुभयो।
हजुर।
तर यो नेवाः स्कुल खोल्ने अभियानमा कसरी लाग्नुभयो, केले प्रेरणा दियो, त्यहाँबाट सुरु गरौँ।
हजुर सर, एकदम यो हजुरले भन्नुभएको जस्तै एकदम महत्त्वपूर्ण प्रश्न हो। मेरो ब्याकग्राउन्ड छुट्टै हो। म भाषाविज्ञ अथवा शिक्षाविद त्यो नभइकन पनि म मातृभाषा शिक्षामा आएँ। शिक्षाविद, शिक्षा मात्र होइन, मातृभाषा प्रयोग गरेर शिक्षामा मातृभाषा लागू गर्नुपर्छ भन्ने कुरा हो। यसमा दुईवटा कुरा छ। एउटा अब घर घरमा मातृभाषा बोलिन्छ, अनि बच्चाहरूलाई विशेष गरी अझ म बच्चाको कुरा गर्छु यहाँ, अब 2-3 वर्षदेखिको बच्चाहरू अब स्कुलमा जाने बेलामा उसलाई सहज वातावरण हुनु पर्यो। सहज वातावरण भनेको त्यहाँको ग्राउन्ड, त्यहाँ खेल्ने खेलौनाहरू, क्लासरुमको व्यवस्था, त्यो मात्र होइन कि उसको टिचरसँगको हुने बोलीचाली उसले बुझ्ने भाषामा हुनुपर्छ भन्ने मेन कुरो मान्यता हो। तर नेपालको सन्दर्भमा अपवादलाई छोड्ने हो भने अब घरमा उसले नेपाल भाषा बोलिरहेछ भने स्कुलमा नेपाल भाषा बोलिँदैन भने सुरुदेखि नै त्यसलाई ल्याङ्ग्वेज ब्यारियर हुन्छ। त्यो हुँदाखेरि समस्या हुन्छ। किन अहिले हामी दुवैजना कुरा गर्दैछौँ, तपाईँले पनि बुझ्ने, मैले पनि बुझ्ने भाषामा कुरा गरिरहेछौँ, सहज भइरहेछ। यदि मैले चाइनिजमा बोलेँ भने तपाईँलाई अप्ठ्यारो होला, अथवा तपाईँले अर्कै कुनै भाषामा मलाई अप्ठ्यारो भयो। त्यो भएर टिचरले बोलेको भाषा चाहिँ विद्यार्थीले नबुझ्दाखेरि विद्यार्थीलाई दुईवटा समस्या छ। एउटा उसले के ज्ञान दिन खोजेको त्यो ज्ञान लिन सकेन। अर्को कुरा चाहिँ उसले टिचरको कुरा बुझ्दै नबुझेपछि त्यो टिचरले जति पनि पढाए पनि त्यसको अर्थै रहँदैन। त्यो भएर बच्चाहरूले बुझ्ने भाषामा पढाउनु पर्छ भन्ने मेरो मान्यता हो। त्यतिको लागि चाहिँ अब मैले अब मातृभाषामै पिएचडी गर्नुपर्छ अथवा त्यस्तो चाहिँ छैन, यो व्यवहारबाटै जानेको भयो। अनि एउटा कुरा अब भाषा नबुझेपछि बच्चाहरू स्कुल जान मान्दैन।
तपाईँको आफ्नै जीवनमा कुनै त्यस्तो घटना छ कि जसले तपाईँलाई यो नेवाः भाषाप्रति, मातृभाषाप्रति लाग्नुपर्छ भन्ने कुरा छोयो।
हजुर, यसमा अब यहाँले सुरुमा भन्नुभयो, हामी पहिला जहाँ हुर्क्यौँ, जन्म्यौँ, असन एरियामा, त्यहाँ प्रायः त्यो बेला सबै आफ्नै टोल छिमेकीमै पढ्ने चलन थियो। अनि टोल छिमेकीमा जाँदाखेरि हाम्रै भाषामा त्यहाँ पढाइ हुन्थ्यो। औपचारिक रूपमा नेपाल भाषाको भनेर किताब त छुट्टै त्यो माध्यम त नभए पनि मातृभाषाको माध्यममा हामीले टिचरहरूसँग
किताब चाहिँ नेपालीमा, खस नेपालीमा हुन्थ्यो, तर पढाइ चाहिँ नेवारमा हुन्छ।
नेवार भाषामा, हजुर। अनि अङ्ग्रेजी एउटा छुट्टै भयो। अनि हामीलाई एकदम सजिलो लाग्थ्यो, हामी आफ्नै भाषामा बोल्नु पर्ने। घरमा हामीले आमा बाजे बज्यैसँग जुन भाषामा बोल्थ्यौँ हामीलाई सजिलो, त्यही भाषा स्कुलमा बोल्न पायो, हामीलाई एकदमै सरल सहज। अनि त्यो भएर चाहिँ अब त्यो हुन्छ। अनि पछि अब अरू स्कुलमा जाँदाखेरि त्यो वातावरण चाहिँ भएन।
ए, भनेपछि त्यौडाबाट आनन्दकुटी जाँदा।
अरू आनन्दकुटी अथवा त्यो टोल छिमेकभन्दा अलि जुनै स्कुलमा पनि ठुल्ठुलो स्कुलमा नेपाल भाषा बोलिँदैन, टोलको मात्र बोलिन्छ। अनि हामीलाई चाहिँ नेपाल भाषा बोलेको बेला हामीलाई सहज लाग्यो। अनि त्यो भएर हामी स्कुल जान पनि इच्छा हुने, रहर लाग्ने। तर अहिलेको मैले बुझेको सन्दर्भमा चाहिँ गाउँ गाउँमा चाहिँ अब त्यहाँ पनि आफ्नो मातृभाषा बोल्छ, कोही लिम्बू, राई, तामाङ। अनि स्कुलमा जाँदाखेरि त्यहाँ पनि त्यही समस्या, टिचरले बोलेको नबुझेपछि उनीहरू स्कुल जान छोड्यो भाषा न। अनि काठमाडौँमा चाहिँ अहिले चाहिँ अब स्कुलमा मातृभाषा नबोलेपछि स्कुल जान चाहिँ छोडेको छैन बच्चाहरूले, तर अभिभावकहरूले उनीहरूलाई चाहिँ मातृभाषा बोल्न चाहिँ छोडिदियो।
छोडिदियो।
अब भनेपछि गाउँमा चाहिँ मातृभाषाको कारणले स्कुल नजाने, अनि सहरमा चाहिँ स्कुलको कारणले मातृभाषा छोड्ने।
ए, इन्ट्रेस्टिङ।
त्यो भनेपछि अब मेरो विचारमा भाषाको कारणले स्कुल छोड्नु पनि राम्रो कुरा होइन।
होइन।
तर स्कुलको लागि भनेर आफ्नै मातृभाषा छोड्नु पनि राम्रो कुरा होइन।
होइन।
अनि मैले चाहिँ अब म यहाँले भने जस्तै म त अर्कै पेसाको लागिरहेको व्यापारबाट हो, म टुरिज्ममा छु, एक्सपोर्टमा छु, त्यसमा लागिरहेको व्यक्ति। तर मलाई दिमाग आयो आफ्नो भाषा पनि छोड्नु नपर्ने, यो चाहिँ भावनाको कुरा भयो। अनि विद्यालय पनि छोड्नु नपर्ने, त्यो त अब शिक्षा भनेको चिजबाट वञ्चित त हुनु भएन।
भएन।
त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ उसले बुझेको भाषा स्कुलमा प्रयोग गरिदिने भने उसले सर मिसले पढाउनु भएको कुरा पनि बच्चाले बुझ्यो र उसले स्कुल पनि छोड्नु परेन, भाषा पनि छोड्नु परेन, स्कुल पनि छोड्नु परेन। त्यसको लागि के गर्ने भन्दाखेरि स्कुलमै मातृभाषा चलाउने। अब भनेपछि अब यहाँ त 123 भन्दा पनि बढी भाषा छन्। अब म एक्लैले अथवा चाहिँ 123वटा भाषाको त म इन्भल्भ हुन सक्दिनँ, तर एटलिस्ट म मेरो भाषा नेपाल भाषा चाहिँ म स्कुलमा चलाउँछु भनेर मैले मोडर्न नेवाः इङ्ग्लिस स्कुल 21 वर्ष अगाडि सञ्चालन गर्ने योजना बनाएँ। तर हजुरले भन्नुभयो जस्तै म शिक्षाविद पनि होइन, भाषाविद पनि होइन, तर स्कुल चलाउने इच्छा, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै मैले स्कुल चलाउने भनेर निर्णय गरेँ। अनि त्यसपछि स्कुल पढाउनलाई जो जो भाषासँग सम्बन्धित छ, जो जो पढाइसँग अनुभव छ, 8 पढेको, उहाँहरूलाई मैले टिचरमा हायर गरेँ।
हजुर।
मैले नै पढाउनु पर्छ भन्ने छैन, म चलाएँ। अनि अब सुरुमा अब स्कुलको नामै नेवाः।
नेवाः।
त्यो बेला अब अङ्ग्रेजी, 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 स्कुलको नामै वेस्टम्यान फेस राखेर चलाउने बेला,
अब 90 पछाडि त अभियानै चल्यो।
अभियानै चल्यो। अब त्यस्तो बेलामा एक दुईजना साथीहरूले, अझ म त अब ट्राभल एजेन्सी चलाइरहेको मान्छे, देश विदेश टुरिस्टहरू आउने। अब म कहाँ अब नेपाल भाषाको स्कुल सबै एउटा एक छक्क, सबै छक्क पऱ्यो एउटा। दोस्रो कुरा फेरि साथीभाइ अब जो पनि परिवार अब नाता गरेर अब अहिले अङ्ग्रेजीको जमानामा तिमीले स्कुलको नामै नेवाः भनेर राखेको छ। अनि कोही कोहीले त मलाई धम्की त होइन, अलि हतोत्साह गर्ले, एउटा पनि बच्चा आउने नि, हेर न, यस्तो चाहिने नचाहिने गर्यो भनेर अब भन्यो। अनि मैले त तर आफ्नो इच्छा त छँदैछ। अनि मैले होइन, अब गर्दै नगरेसम्म केही थाहा हुँदैन, होइन। अब मैले भन्न सकिनँ, फेरि स्कुल खोल्न त साँच्चै उहाँहरूले भनेको छ, एउटै विद्यार्थी नआयो भने त स्कुलमा ताला लगाउनु पर्ने हुन्छ। अब आउला नआउला, आयो भने त चलाउने हो, मैले गरेरै नहेरिकन हुँदैन भनेर मैले स्कुल चलाएँ, मतलब चलाउने भनेर घोषणा गरेँ, विज्ञापन दिएँ। अब त्यो बेला पत्रिका, हाम्रो नेपाल भाषा पत्रिका भन्ने एउटा नेपाल भाषाकै पत्रिका छ, त्यसमा विज्ञापन दिएँ। अनि एउटा दुइटा, अनि सुरु सुरुमा एक दुईजना अभिभावक पनि आउनुभयो। अनि पहिला भने जस्तै अब नेवाः भनेको छ, के हो के हो, अब उहाँहरूले कन्फ्युजन भयो।
कन्फ्युजन भयो।
उहाँहरू आउनुभयो, पछि फर्कनु भयो। अनि पछि फेरि अर्को दुई तिनजना आउनुभयो। पछि त मैले बुझाइदिएँ कि यो स्कुलमा अरू स्कुलमा जे जे पढाइन्छ, नेपाली, अङ्ग्रेजी सबै पढाइन्छ, विज्ञान, साइन्स, यो के गणित, यताउता सबै हुन्छ, प्लस हाम्रो नेपाल भाषा पनि यसमा प्रयोग हुन्छ, माध्यमको रूपमा, विषयको रूपमा। भनेपछि उहाँहरूले बुझ्नुभयो, ए, यो त राम्रो हो।
भनेपछि त विद्यार्थीको फ्लो भयो। पहिलो वर्षमै सिट प्याक भएर एडमिसन फुल भनेर मैले एडमिसनै क्लोज गर्नुपर्ने अवस्था।
ए हजुर हजुर।
एकदम खुसीको कुरा के, मलाई त सुरुमा त अब सबैले कसैले पनि यस्तो स्कुल खोल्नु हुँदैन, नेवाः भनेर राख्नै हुँदैन भनेर हतोत्साहित गरेको। तर खोलेपछि त एक ठाउँमा चाहिँ यस्तो पोजिटिभ पेरेन्ट्सहरू पनि हुँदो रहेछ। किनभने अब हामीले पसल खोल्दाखेरि, मिठाई पसल खोल्दाखेरि सबैले मिठाई किन्न आउँछ है भन्छ छैन, जसलाई गुलियो मनपर्छ उनीहरूले किन्न आउला, जसलाई गुलियो मन पर्दैन नुनिलो अर्कै ठाउँमा जाला।
आउँछ हो,
अब भनेपछि यहाँ मैले स्कुलको नामै भ्रमण नहोस् भन्ने नेवाः चाहिँ राखेको भनेपछि ढोकाबाट आउने बित्तिकै थाहा हुन्छ यहाँ चाहिँ नेवाः भाषाको संस्कृति सबै के के इन्भल्भ हुन्छ भन्ने कुरा।
राख्नु।
पनि जसलाई नेवाः मन पर्दैन चासो राख्ने उहाँहरू सायद आउनै नआउला, त्यहाँ आउनेहरू त 90% उहाँहरू खुसी नै भएर आउने हो। अनि त्यो भएर सुरुदेखि नै विद्यार्थी भर्ना चाहिँ राम्रो भयो। फेरि हाम्रो स्कुल कुनै सरकारी अथवा विदेशबाट अनुदानमा चलेको होइन, हामी त्यही स्कुलको बच्चाहरूको फिसबाटै चलाउने, टिचरहरूलाई स्टाफहरूलाई पनि हामीले भलिन्टियर नगराउने र हामी बच्चाहरूलाई पनि हामीले सितै नपढाउने।
होइन। हो।
टोटल्ली अब त्यो बेला त दर्ता गर्ने बेलामा प्राली भनेर दर्ता गर्नु पर्यो भनेपछि त टोटल्ली यो व्यवसाय नै हो भने पनि त्यो सुन चाँदीको व्यापार जस्तो होइन, यो यसमा भावना पनि भएको, शिक्षा पनि छ, भाषा पनि छ होइन।
प्राली हो। ए छ।
अनि त्यसरी चलाउँदाखेरि अब बच्चाहरू धेरै आएपछि त मतलब त्यसै पैसाबाट चलाउने हो होइन, त्यो राम्रो भयो। अनि 3-4 वर्ष त्यसरी चलाउँदै गएँ। अनि सबैले ए ठाउँ पुगेन यताउति, अब हामी कहाँ पनि चाहियो भन्ने हुन्छ। अनि मैले जुन मोडर्न नेवाः इङ्ग्लिस स्कुल भनेर अब त्यसपछि 4-5 वर्षपछि त मेरो अनुभव पनि भयो।
भयो।
अनि डिमान्ड चाहिँ धेरै बढ्यो। अनि ल त्यस भए ल अब यो ठाउँ मात्रै अब जहाँ जहाँ नेवार बस्ती छ त्यहाँ त्यहाँ चाहिँ अब यस्तै मोडेलको नेवाः स्कुल, अगाडि ठाउँको नाम जुन ठाउँमा खोल्ने हो त्यहाँ व्यक्तिभन्दा पनि प्रायः ठाउँको नाम खोल्ने भने। अनि मैले अभियान चलाएँ, नेवाः बस्ती नेवाः स्कुल अभियान भनेर।
ए हजुर।
अब उता उता गाउँमा यताउति चलाउनलाई त आर्थिकको कुरा आउँछ। अहिले फेसबुक छ, पहिला त थिएन।
थिएन।
अनि के गर्ने भने अनि एउटा मैले कोष चलाएँ। मेरो स्कुल त मेरो आफ्नै लगानीमा, नाफा जति पनि मेरै खल्तीमा जान्छ, खर्च जति पनि मेरै खल्तीबाट जान्छ। त्यो टोटल्ली त्यो ट्याक्स अफिसमा हिसाब बुझाउने स्कुल भयो। अनि अन्त खोल्नलाई चाहिँ अब समय आर्थिकको कुरा आउँछ। अनि मैले एउटा कोष त्यो नेवाः बस्ती नेवाः स्कुलको अभियान भनेर कोष खडा गरेँ।
ए हजुर।
अनि त्यो बेला चाहिँ इमेलको ग्रुप हुन्थ्यो,
त्यति बेला फेसबुक हुँदैन थियो, इमेलको ग्रुप हुन्थ्यो।
भाइबर ग्रुप भने जस्तै Gmail group, email, Yahoo mail group. अनि त्यसमा मैले राखेँ यस्तो खोल्न लागेको, कोही हेल्प गर्न चाहने हुन्छ भनेर चाहिँ। अनि मैले पनि त्यसमा सुरुमा मैले 50,000 राख्ने, त्यो चाहिँ टोटल्ली त्यो चाहिँ व्यापार होइन, लगानी होइन, सेवा सेवा।
तपाईँको इन्भेस्टमेन्ट। त्यो चाहिँ सेवा। सेवा।
अनि मैले अनि कसैले ल म 10,000 राख्छु भन्छ, कहिले म 1 लाख राख्छु भन्यो। अब कति अब 17-18 वर्ष अगाडिको कुरा हो, त्यो बेला 3-4 लाख भन्यो भने ठुलै एमाउन्ट हो।
ठुलो हो नि।
अनि हामी त्यही पैसा लिएर गएर थेचोमा थेचो नेवाः इङ्ग्लिस स्कुल भनेर खोल्यौँ।
त्यसोमा खोल्नुभयो।
त्यहाँ पनि सुरु सुरुमा हामीले आर्थिक सहयोग गर्ने, पछि त त्यही अघि मैले भने जस्तै बच्चाहरूकै फीबाट चलाउने हो भनेपछि त्यहाँ पनि बच्चा रेस्पोन्स राम्रो भयो। अनि भनेपछि पछि आर्थिक सहयोग गर्नु परेन। अनि सुरुमा त्यही हामीले जुन सङ्कलन गरेको पैसाबाट बेन्च टेबल किन्ने, क्लासरुम मिलाउने यताउतिदेखि अनि प्राविधिक सहयोग पनि हामीले गरेर थेचो नेवाः इङ्ग्लिस स्कुल भनेर खोल्यौँ। त्यो पनि सफल भयो, अहिलेसम्म चलिरहेको छ। अहिले 10 क्लास पुगेर एसएलसी पनि दिएर बस पनि 3-4 वटा किन्न सक्ने अवस्था आयो। अनि त्यो बेला चाहिँ अब चिन्नै नचिने, अब यो जे होस् राम्रो काम गरेपछि कहाँ कहाँबाट आउनु रहेछ। मैले साथीभाइलाई चिन्या जाने।
तपाईँलाई अहिले मैले यो स्टुडियोमा बोलाउने हामी पर्सनली पहिलोचोटि फिजिकली भेट भयो त, होइन र?
हजुर सर, हो सर,
होइन, यो तपाईँले गरेको कामको बारेमा मैले कहीँ कतै सुनेको थिएँ, थाहा थियो र त बोलाइयो।
हजुर सर, हजुर, हो हजुर,
तपाईँ एकदम डक्टर प्रोफेसर भएर एकदम विज्ञ भएर मैले बोलाएको त होइन, त तपाईँ चाहिँ एकदम रियल प्र्याक्टिसनर हो।
होइन प्र्याक्टिस हो, एकदम एकदम मिल्ने शब्द हो, प्र्याक्टिसनरै हो।
त्यो हो प्र्याक्टिसनर भएको नाताले चाहिँ तपाईँका स्टोरिजहरू चाहिँ अब आउने नयाँ पुस्तालाई, मातृभाषा प्रेमी पुस्तालाई अनि बहुभाषिक शिक्षामा लाग्ने पुस्तालाई चाहिँ ठुलो प्रेरणा बन्न सकोस् भन्ने चाहिँ उद्देश्यले नै मैले तपाईँलाई बोलाएको पनि हो।
हजुर हजुर हजुर, ए एकदम धन्यवाद सर। यहाँले भन्नु एउटा बडो एकदम छुने नै शब्द प्रयोग गर्नुभयो, प्र्याक्टिसनर हो। म प्र्याक्टिसनरै हो। मैले यो गरेर यो हुन्छ, यो गरेर त्यो हुँदैन भनेर अनुमान गर्ने होइन, म गर्दै जाने।
अनि गर्दै जाने बेलामा अब राम्रो, फेरि अब राम्रो कामको राम्रै नतिजा आउँछ भन्ने एउटा मेरो सिद्धान्त छ, होइन। मैले कुनै नराम्रो काम गरेको होइन, कुनै भाषा जातिलाई त्यो विरोध गरेको होइन। मेरो सम्मान त सबै भाषाको छ, सबै संस्कृति धर्म सबैसँग छ। तर म आफ्नो भाषामा लागेको भयो। त्यही हिसाबले चाहिँ मातृभाषालाई प्रयोग गरेर स्कुल चलाउँदाखेरि हुन्छ भन्ने कुरा चाहिँ पछि जनमानसले बुझ्यो। त्यही भएर थेचो नेवाः इङ्ग्लिस स्कुल मैले अघि भनेँ, थेचोको अब हामीले फेरि हाम्रो एउटा आफ्नो विशेषता हो, होइन, मेरो ठ र थ भन्ने हामीलाई फरक हुँदैन एउटा। त्यसमा अब नजाउँ धेरै।
ठिक छ।
थेचो नेवाः इङ्ग्लिस स्कुलमा पनि बच्चाहरू राम्रैसँग आयो। अनि त्यसपछि फेरि हामीसँग कोषमा बाँकी छ पैसा, त्यो पैसाबाट फेरि अर्कै ठाउँमा बलम्बुमा गएर बलम्बु नेवाः स्कुल, भास्तीपुर स्कुल भनेर, होइन।
ए, बलम्बु भनेको थानकोट नजिक।
त्यस्तै अब लुबुमा लुबु नेवाः इङ्ग्लिस स्कुल। अनि त्यो पैसा सुरु सुरुमा हामीले त्यसरी सङ्कलन गरेको पैसाबाट गऱ्यौँ। त्यसपछि त्यो सङ्कलन गर्ने काम पनि छोड्यौँ। पछि त मतलब एउटा व्यावसायिक जस्तै हिसाबले सेयर इस्यु गरेर
यसमा चाहिँ अर्को एउटा बिचमा सोधौँ है, तपाईँ यो अभियानमा लाग्नुभयो, मान्छे जोडिँदै आए, खास गरी सम्बन्धित क्षेत्रका भाषाप्रति अलिकति माया लाग्ने,
हजुर। हजुर।
माया राख्ने साथीहरू, नेवाः साथीहरू जोडिँदै पनि आए होला, होइन? समुदायले जस्तै तपाईँहरूको त नेवामा धेरै गुठीहरू हुन्छ, होइन?
छ,
समुदायले कतिको कसरी लियो यो कुरालाई?
एकदमै राम्रो लियो। अब गुठी भन्नुभयो, हामी चाहिँ म असनमा पनि अब हाम्रो तुलाधर, म चाहिँ तुलाधर समुदाय, हाम्रो चाहिँ गोत्र भनेर हुँदैन, तर हाम्रो कवः भन्छ। कवः भने कुन कुन ठाउँको भन्ने कुरा। अनि काठमाडौँभित्र पनि, असनभित्र पनि फेरि ब्रान्च ब्रान्च हुन्छ, होइन? त्यो हाम्रो असनको एउटा गुठी, त्यो गुठीले पनि हामीलाई आर्थिक सहयोग गर्यो। ल तिमीले राम्रो काम गरेको छ भनेर त्यो गाउँ गाउँमा स्कुल खोल्ने। अब अहिले त गाउँ होइन, त्यो त सहरै भइसक्यो। अनि त्योभन्दा पनि पहिला त्यो राष्ट्रिय संस्था नेवाः देय् दबू, त्यो बेलाको अध्यक्ष हाम्रो मल्ल के सुन्दर दाइ, अनि महासचिव पवित्र बज्राचार्य।
मल्ल के सुन्दर। हजुर।
अनि उहाँसँग पनि कुरा गरेँ, मैले यसो गर्दैछु भने, अनि पवित्र बज्राचार्य दाइले चाहिँ, ए होइन, यो हामी नेवाः देय् दबूले हामीले सबै ठाउँमा हात हाल्नु पर्दैन, जो जसले राम्रो काम गर्दैछ हामीले त्यसमा त्यो गर्छौँ, टेवा दिन्छौँ भनेर। अनि उहाँहरूको बोर्ड बैठकले त्यो बेलाको है, त्यो 15-16 वर्ष अगाडि उहाँहरूले 1 लाख रुपियाँ यो अभियानलाई दिने भनेर घोषणा गर्नुभयो।
ए हजुर।
अनि त्यो 1 लाख भनेको ठुलो एमाउन्ट हो।
ठुलो हो।
अब भने देय् दबू जस्तो राष्ट्रिय संस्थाले एक त सपोर्ट गरेकै नैतिक समर्थन भइहाल्यो, फेरि पैसा पनि दिएपछि झन् आर्थिक त्यो भन्यो। अनि त्यस्तो पैसाहरू लिएर ठाउँ ठाउँमा स्कुल खोल्दै गयौँ। किर्तिपुरमा पनि किपू नेवाः इङ्ग्लिस स्कुल भनेर पनि खोल्यौँ।
ए हजुर।
त्यसरी जाँदाखेरि जहाँ पनि अरू इङ्ग्लिस नेपाली सबै हुन्छ, नेपाल भाषा एउटा प्रयोग गर्ने सर्त त्यही हो।
अब अर्को एउटा अलिकति टेक्निकल पार्ट हो थोरै।
हजुर।
इङ्ग्लिस र नेपालीको त किताबहरू, पाठ्यक्रमहरू सबै अलरेडी सरकारले बनाएको छ, त्यही प्रयोग गर्ने कुरा भयो।
हजुर।
अब यो नेवाको पाठ्यक्रम त अहिले पो अब यो 72को संविधान पछाडि अलिकति पाठ्यक्रमहरू बनाउने क्रम अभियान चलेको छ।
हजुर।
त्यति बेला कसरी बनाउनु भयो तपाईँहरूले?
ओहो, एकदम मलाई दिमागमा नआएर क्या हजुरले सोध्नुभयो। हो, त्यो बेला प्री स्कुल अझ विशेष गरी नर्सरी केजीको लागि त यस्तो पाठ्यपुस्तक छैन नै भने पनि भयो, होइन? अनि सुरुमा अब म आफैले स्कुल चलाउनु भएपछि मेरै स्कुलमा त चाहियो किताब। त्यो बेला त मलाई त्यहाँ चाहियो। अनि मैले आफैले मिलाएर यो बच्चाहरूको फोटोसोटो कलेक्सन गरेर वर्डिङहरू राखेर किताब बनायो। त्यसलाई पनि अब किताब पनि किताब होइन, फोटोकपी गरेर पढाउने। अरू सबै विषयको एकदम राम्रो कलरफुल प्रिन्ट भएको किताबहरू छ, बाहिरै किन्न पाउने। अब रत्न पुस्तक भण्डार, एकता पुस्तक, यताउति। नेपाल भाषा एउटा चाहिँ हामी आफैले बनायौँ। अनि मैले भनेँ नि, अब मोडर्न नेवाः इङ्ग्लिस स्कुल मैले आफैले चलाएर आफ्नै ठाउँमा।
त्यसमा चाहिँ तपाईँ आफू मात्र इन्भल्भ हुनुभयो कि अरू कोही मान्छे
होइन, सुरुमा आफै मात्र इन्भल्भ भएँ। अनि त्यसपछि अघि भने जस्तै अभियान थालेपछि त विभिन्न ठाउँमा नेपाल भाषा पढाउनु पर्ने भयो। अनि जहाँ जहाँ नेपाल भाषा पढाउने स्कुलहरू छ त्यो बेला, त्यो सबैलाई बोलाएर अनि एउटा भेला नै गऱ्यौँ। 20-25 जनाको, त्यहाँको पढाउने टिचरहरू, प्रिन्सिपल, जो जो सम्बन्धित उहाँले भेला गरेर, ल अब चाहिँ नेपाल भाषाको हामी साझा किताब नर्सरी, एलकेजी र युकेजीको लागि किताब बनाऔँ भनेर हामीले भेला गरेर किताब बनायौँ। सबैले आफ्नो आइडिया राख्यो। त्यही राखेर पाठ्यपुस्तक हामी आफैले बनायौँ। त्यसपछि त्यो समस्या पनि हट्यो। सुरुमा त गाह्रो भयो, यहाँले पढाउने मात्र भने किताबै छैन यहाँले
भनेपछि त अहिले एक किसिमबाट अहिले मातृभाषामा आधारित बहुभाषी शिक्षा जुन सुरु भएको छ अहिले नेपालको कन्टेक्समा, र खास गरी काठमाडौँ महानगरपालिका, किर्तिपुर नगरपालिकाले सार्वजनिक विद्यालयहरूमा चाहिँ नेवार नेपाल भाषालाई चाहिँ अनिवार्य रूपमा प्रयोग गरेको देखिन्छ।
हजुर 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 हजुर
त्यो हेर्दाखेरि त त्यो अहिलेको जुन नगरपालिका बेसको टेक्स्ट बुकहरू जुन करिकुलमहरू डिजाइनिङ गर्छ नि, त्यसको फ्रेमिङ चाहिँ त तपाईँहरूबाट सुरु भएर छ।
भने पनि हुन्छ। त्यो काठमाडौँमा बनाउँदाखेरि हाम्रो किताबहरू पनि रेफरेन्समा ल्याएको थियो होइन। तर योभन्दा अगाडि एउटा हजुरलाई मैले के क्लियर गरौँ भने यहाँले भन्नुभयो सामुदायिक स्कुलमा नेपाल भाषा, यो होइन। मेरो सुरुदेखिको मेरो भनाइ चाहिँ शिक्षामा निजी र सरकारी भन्ने हुँदैन।
ए हुँदैन।
सरकारी स्कुलले पनि क ख गर्नै पर्ने हो, प्राइभेटले पनि क ख गर्नै पर्ने हो। उहाँहरूलाई अब सरकारीलाई सरकारले तलब दिन्छ, निजीलाई उसको ओनरले तलब दिन्छ, त्यति मात्र फरक भयो। पाठ्यक्रम त एउटै हुन्छ र एउटै हुनु पनि पर्छ।
पर्छ
त्यहाँबाट यहाँ नेपाल भाषा जुन किर्तिपुर, काठमाडौँ, ललितपुर जहाँ जहाँ छ सबै ठाउँमा नेपाल भाषाको चाहिँ निजी र सरकारी सबैमा बराबरै लागू गरेको छ, गर्नु पनि पर्छ।
पर्छ।
त्यो सरकारीमा मात्र पढाउने होइन।
होइन, निजीहरूले चाहिँ अलिकति नगरेको जस्तो, नटेरेको जस्तो देखिन्छ।
होइन, सुरु सुरुमा भ्रम, यो नयाँ कुरा, नयाँ जुत्ता लाउँदाखेरि यताउति खोच्या जस्तै त्यो हुन्छ।
के हुन्छ कसो हुन्छ।
अब त्यो मात्र हो, अहिले सबै ठाउँमा लागू भएकै अवस्थामा छ होइन। किनभने म अनुगमन तथा सहजीकरण समितिमा पनि छु।
ए हजुर।
सुरुमा होइन, हामीले सुरुदेखि नै यो निजी र सरकारी स्कुललाई भनेका छौँ होइन। त्यो भएर सुरु सुरुमा मात्र, अब सुरुमा त अब नेपाल भाषाको पहिला 15 मिनटको एफएम आएको थियो 30 वर्ष अगाडि।
ए हजुर।
अहिलेको माननीय अन्जान शाक्य र सिल्भिया श्रेष्ठ भन्ने अहिले उज्यालो एफएमको दुईजनाले चलाउनुहुन्थ्यो। त्यो आउँदाखेरि नै अब त्यो बेला पर्वती भाषा, खस भाषा भनौँ न, नेपाली भन्छ अहिले, खस भाषाको मात्र सुनिरहेको, बिचमा 15 मिनट इमेज एफएम हो कि कुनमा हो आउँदाखेरि कति क्रिया कसैले विरोध गर्यो नेपालमा यो साम्प्रदायिक कुरा भयो भन्यो, कसैले त राम्रो भन्यो, अनि कसैले साम्प्रदायिक भन्यो।
खस भाषा। इमेजमा। हो, इमेज एफएममा हो, म सुन्थेँ।
अनि मैले त गजब होला, अब आफ्नो भाषामा दुई शब्द बोल्दाखेरि साम्प्रदायिक भन्यो कस्तो विचार भनेर आफ्नै साथीहरूसँग पनि कहिलेकाहीँ मतलब डिस्कस हुने क्या। अनि मैले के को साम्प्रदायिक, आफ्नो भाषा देशमा यहाँ 127वटा भाषा 23वटा भन्दा भाषा छ। अब आफ्नो भाषाको भाषा विदेशी भाषा बोल्नु हुने अनि स्वदेशी भाषा सुन्न नहुने एफएममा भनेर यताहरू सम्झाउने गर्दाखेरि पछि बिस्तारै त्यो कुरा हराउँदै गयो होइन। अनि अहिले त स्कुलमै पढाउने भयो। त्यो बेला त्यस्तो साम्प्रदायिक भन्थ्यो होइन। अब हामीले नेवारी रेस्टुरेन्ट भनेर एकचोटि खोल्दाखेरि त्यो बेला पनि उद्योग विभागले दर्तै गरेन, तपाईँहरूले साम्प्रदायिक रे।
ए त्यो बेलाको शासकहरूको उनीहरूको चाहिँ एकपक्षीय।
अनि मैले भने ए बाबा, जापानिज खाना भनेर जापानिज रेस्टुरेन्ट खोल्छ, चाइनिज खाना खुवाउनलाई चाइनिज खाना रेस्टुरेन्ट खोल्छ, हामीले नेवार खाना खुवाउनलाई नेवार रेस्टुरेन्ट खोल्दाखेरि के को साम्प्रदायिक भयो भनेर कति लामो डिस्कस भयो। अन्तत उहाँहरूले दर्ता गरिदिनु भयो होइन। हाम्रोमा साम्प्रदायिक त केही पनि छैन। हामीले नेवार खाना खुवाउने भनेको अर्थ चाहिँ हामीले अरू जातिले नखुवाउने अथवा हाम्रो रेस्टुरेन्टमा अरू जातिलाई कामै नदिने त्यस्तो भनेको छैन। एउटा व्यापार संस्था हो, कस्टमर जति आए पनि हुन्छ। नेवार खाना छ, नेवारभित्र पनि वो यमरी चटामरी कसैले धेरैले सुन्नै नसुने त्यस्तो खुवाउने हो। के को साम्प्रदायिकता भने अनि साम्प्रदायिक सद्भाव हो हाम्रो। साम्प्रदायिक त साम्प्रदायिक हो, तर साम्प्रदायिक सद्भाव, साम्प्रदायिक भेदभाव होइन। हाम्रो भित्र भएको नेवार खाना कल्चरलाई अरूले देखाउने। त्यो बेला त हाम्रो रेस्टुरेन्ट भएछे भनेर रेस्टुरेन्ट खोलेका थियौँ। अब यो सन्दर्भ अलिकति फरक भयो भने म खोल्नुपर्ने हुन्छ होइन। दरबार मार्गमा करिब 30-35 वर्ष अगाडिको कुरा हो, हामीले नेवार रेस्टुरेन्ट भनेर राख्यौँ। तर त्यहाँ भने अब कोही कोही भन्नेहरूले मात्र विरोध गर्छ, तर त्यहाँ आउनेहरू कस्टमरहरू त राणा, त्यो वरिपरि दरबार मार्ग एरियामा पनि राणाहरू धेरै छ।
सबभन्दा धेरै मान्छेहरू।
राणा यो अझ हाम्रो अहिले भनौँ भने अहिलेको शेरबहादुर देउबा, गच्छेदार, उहाँहरू सबै हाम्रो रेस्टुरेन्टको पहिला रेगुलर कस्टमरहरू।
हो,
मैले भन्न खोजेको नेवार रेस्टुरेन्ट खोलेर नेवारलाई मात्र होइन भन्न खोजेको होइन।
होइन, हो नि, हो त,
अब त्यो बेला पिएल सिंह मेयर साहब हुनुहुन्थ्यो होइन।
हो
अब उहाँहरूको युएनको कुनै पनि प्रोग्राम गेस्टहरू आउँदाखेरि हामीकै रेस्टुरेन्टमा खुवाउने, सबैले ओहो नेवारी रेस्टुरेन्ट, तपाईँहरूको स्पेसल खाना के छ भन्दाखेरि नेवारी खाना छ भनेर उहाँले ल्याउनुहुन्छ।
हो हो
जापानिज एम्बेसडर, अमेरिकन एम्बेसडर, त्यो बेला हाम्रो सबै कस्टमर गणेशमान
हो त। होइन, यो त अभियान हो नि। अब जस्तै म किर्तिपुर पर्छु, किर्तिपुरमा अब त्यो लहना सामुदायिक नेवारहरूको छ नि त, लहना एकदम चल्यो।
एकदम छ, एकदम।
अब अहिले चाहिँ त्यस्तो एकदम अभियान पनि आएको छ। त्यो मान्छेहरूको बिचमा चाहिँ त्यो ह्युमन कन्सियसनेस अहिले चाहिँ यो इन्टरकल्चरल कोलाबोरेसन पनि छ।
एकदम हो। यो कुरा कहाँबाट आएको भने अघि यहाँले निजी स्कुलले सुरु सुरुमा विरोध गर्यो कि भन्ने कुरामा त्यो आएको भयो होइन। तर एक दुईजना विरोध त मैले भने नि, एफएमको लागि पनि विरोध गर्यो, पछि त अहिले हरेक रेस्टुरेन्टहरूमा अहिले यहाँ नेवारी खाजा पाइन्छ भन्ने एउटा अहिले चलनै भइसक्यो होइन।
भइसक्यो ब्रान्ड भइसक्यो,
त्यो नेवारको रेस्टुरेन्ट ब्रान्डै भइसक्यो, नेवारको रेस्टुरेन्ट मात्र होइन। त्यो भएर अहिले प्राइभेटहरूले पनि एकदम सहज रूपले लिएको छ। हुन त सुरुदेखि नै लिएको छ, म किनभने सुरुदेखि नै लागेको हुनाले। तर एक दुईजनाले विरोध गर्नेहरूमा त प्राइभेट स्कुल मात्र होइन, प्राइभेटको नन नेवार मात्र होइन, नेवारले पनि विरोध गर्नेहरू छ कुनै कुनै। सबैले सबै कुरा मनपर्छ भन्ने छैन। तर यो त अब राज्यले नीति बनाइसकेपछि त राज्यले त सोचेर होइन, काठमाडौँ महानगरले त्यो सर्वसम्मतबाट त्यहाँ कुनै कुनै कुरामा विवाद हुन्थ्यो, कहिले पुल बनाउने कुरा, कहिले बाटो। तर नेपाल भाषाको जुन पाठ्यक्रम लागू गर्ने कुरा मात्र हो सर्वसम्मत, कसैको विरोध नभएको।
अब अहिले त अझ राम्रो पक्ष, राम्रो कुरा तपाईँहरूले 20-25 वर्ष अगाडि चलाएको अभियानले त बागमती प्रदेशमा चाहिँ नेवार अथवा नेपाल भाषा र तामाङ त अहिले त यहाँको चाहिँ अफिसियल ल्याङ्ग्वेज भइसक्यो, कानुन बनिसक्यो।
हजुर, तामाङ भइसक्यो। हजुर,
अब अफिसियल ल्याङ्ग्वेज भइसकेपछि त अब त अड्डा अदालतमा चाहिँ नेपाली बाहेक नेवार र अनि तामाङ भाषा पनि प्रयोग गर्न पाइने सम्भावनाहरू बढिसकेपछि त तपाईँहरूले जुन अभियान थाहा नै नहुँदैखेरि पनि तपाईँले जुन सुरु गर्नुभएको थियो त्यसले त अब अहिले चाहिँ एउटा यथार्थतामा आइसकेको छ, टेवा पुगेको छ।
बढिसक्यो एकदम, यसले ठुलो टेवा पुगेको छ।
अब अर्को एउटा प्रश्न हजुरलाई सोध्नुपर्ने, अहिले पनि नेपालमा धेरै थ्योरिटिकल होइन, तपाईँले आफ्नो तरिकाबाट दिनुहोला, मातृभाषा र मातृभाषामा आधारित शिक्षा, किनभने बच्चाको पहिलो शिक्षा चाहिँ मातृभाषामा हुनुपर्छ।
हजुर
त्यसो गर्यो भने बच्चाले चाहिँ उसको कग्निटिभ लेभल हुन्छ, उसले बुझ्ने कुराहरू हुन्छ, त्यो सबै कुरा राम्रो हुन्छ भन्ने यो विभिन्न रिसर्चहरूले, अनुसन्धानहरूले, देश विदेशका अनुसन्धानले देखाएको प्रमाणित भइसकेको कुरा भएको हुनाले एउटा अहिले पनि मान्छेहरूको बिचमा के छ भने मातृभाषामा आधारित शिक्षा भन्दाखेरि मातृभाषा मात्रै हुनुपर्छ भन्ने एउटा भ्रम छ।
हजुर
र अर्को चाहिँ बहुभाषिक शिक्षाले त्यो भन्दैन। बहुभाषिक शिक्षाले के भन्छ भने जेनरली चाहिँ मातृभाषा सहितको अरू धेरै भाषाहरू जान्यो भने, धेरै भाषाहरू सिक्यो भने चाहिँ त्यसको सिक्ने क्षमता, कग्निटिभ लेभल चाहिँ अझ बढी हुन्छ भन्ने किसिमबाट हुन्छ।
हजुर।
तपाईँको अनुभवले, तपाईँको प्र्याक्टिसले यसलाई के कसरी के भन्छ?
होइन, अब मातृभाषामै पढाउनु पर्ने, मातृभाषा पढाउनु पर्ने कुरा त आवश्यक हो नै। अब यहाँले भन्नुभयो संसारभरिकै रिसर्चबाट त्यो छ। अब हुन त मेरो विचार पनि अब जुन बच्चा जुन भाषा बोल्छ त्यही भाषामा पढाउनुपर्छ भन्ने मान्यता मेरो मात्र होइन, संसारभरकै मान्यता हो।
हो
तर नेपालमा अहिलेकै अब कहिले राजनीतिक अवस्था, कहिले एक भाषा एक भेष भनेर नेपाल भाषामा कविता लेख्नेहरूलाई जेलमै पठाएको, सर्वस्व हरणै गरेको अवस्था पनि थियो।
हो,
अनि खस भाषामा लेख्नेहरूलाई चाहिँ महाकवि पुरस्कार दिएको त्यस्तो घटना पनि छ।
पुरस्कार दिएको पनि।
अनि त्यस्तो अवस्थामा अनि आफ्नो भाषाभन्दा पनि अरू भाषा पढ्ने पढाउने नै जस्तो एउटा माहौल आयो। तर मातृभाषामा पढाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा पछि बिस्तारै बुझ्दै आयो।
अनि यसमा मेरो अलिकति थोरै हजुरलाई सोध्न खोजेको के हो भने, अब हिजोको दिनमा तपाईँ ठमेल टोलमा हुर्काउनु भयो, तेउडो माविमा पढ्नुभयो, त्यो बेला चाहिँ कस्तो थियो भने त्यो बेलाको चाहिँ वास्तवमा राज्यले चाहिँ खस भाषा नेपाली भाषा नै अफिसियल ल्याङ्ग्वेज माने पनि त्यो समाजमा नेपाल भाषा, यद्यपि 53 पछि नेपाल भाषा भयो, तर नेवाः भाषा चाहिँ नै एउटा कन्ट्याक्ट ल्याङ्ग्वेज भनौँ न, सम्पर्कको भाषा।
हजुर हो,
किन बाहुन, छेत्री, शेर्पा, गुरुङ, मगर जो त्यहाँ बस्थ्यो त्यो सबैले चाहिँ त्यही भाषा बोल्थ्यो।
हजुर एकदमै,
मेरो आफ्नो अनुभव के छ भने म किर्तिपुर 52देखि 62सम्म भाजङ्गाल बस्दाखेरि
ए हजुर
म चाहिँ छेत्री टोलमा बस्थेँ।
हजुर
मेरा धेरै अधिकांश साथीहरू चाहिँ नेवार हुनुहुन्थ्यो र हामी चिया खान जाँदा बेलुका गर्दाखेरि चाहिँ मसँग नेपालीमा बोल्नुहुन्थ्यो उहाँहरू, किनभने म नेवार बुझ्दैन थिएँ।
हजुर,
तर मेरो घरबेटी दाईहरू, बैकुण्ठ दाई हुनुहुन्छ, अरूहरू उहाँहरूले चाहिँ उहाँहरूसँग सम्पर्क गर्ने चाहिँ पुरै इन्टायरली कम्युनिकेसन चाहिँ नेपाल भाषामा हुन्थ्यो।
नेपाल भाषामै
तर अहिलेको परिस्थिति, यो खास गरी यो बितेको 10-15 वर्षमा काठमाडौँको परिस्थिति बदलिएको छ, यो मेल्टिङ पट जस्तै भएको छ र सबैभन्दा बढी चाहिँ बाहिरका मान्छेहरू राजनीतिक कारणले, माओइस्ट विद्रोहको कारणले, अरू विविध कारणले मान्छेहरू यहाँ आइसकेपछि अहिले चाहिँ काठमाडौँमा यद्यपि केही क्षेत्रहरूमा जहाँ उनीहरूको बाहुल्यता छ त्यहाँ नेवार भए पनि बाहिरका मान्छेहरूको एकदम इन्क्रोचमेन्ट बढेको कारणले गर्दा यो मेरो आफ्नो एउटा तपाईँलाई सोद्धाखेरि टु बी अनेस्ट यो लिङ्ग्विस्टिक ह्युमन राइट्स भन्छ के, हरेक व्यक्तिले चाहिँ आफ्नो आफूले चाहेको भाषामा पढ्न पाउनुपर्छ, सिक्न पाउनुपर्छ भन्ने कुरा जुन ILO 169 ले भन्छ, त्यो लिङ्ग्विस्टिक ह्युमन राइट्स पर्सपेक्टिभ्सबाट कुनै पनि भाषालाई हिजो पञ्चायतले गल्ती गर्यो, अनिवार्य बनायो, तर अब हामीले अनिवार्य बनाउँदाखेरि त्यसको इम्प्याक्ट के होला त्यसको बारेमा, किनभने तपाईँ त बहुभाषी हुनुहुन्छ, किनभने तपाईँले चाहिँ नेवालाई राखेर अनि नेपाली त्यहाँभित्र नभने पनि घुस्ने भयो, अहिले सम्पर्क भाषा भयो जुन हामी बोलिराखेका छौँ, र अङ्ग्रेजीलाई पनि त्यो इन्टरनेसनलाइजेसन गर्नको लागि चाहिँ लोकल, नेसनल र ग्लोबल कन्टेक्समा हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ यसको बारेमा?
एकदम एकदमै। हजुर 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 एकदमै हजुर हजुर हजुर। होइन, यहाँले भन्नुभएको जस्तै जुन बच्चा, अघि मैले पनि भनेको थिएँ, जुन बच्चाको भाषा हो त्यही भाषाले पढाउनु पर्छ, त्यो त मान्यता छँदैछ।
हो
तर सबै कुरा एकैचोटि नहुने रहेछ होइन।
हो हो
अब यहाँ 123वटा भाषामा एउटै क्लासमा 50 थरी भाषा बोल्ने बच्चाहरू होला।
हो मान्छे हुन्छ।
अब 50 जनाको भाषाले पढाउँदाखेरि त 2-2 मिनट पनि गरे पनि 100 मिनट त लाग्ने भयो।
हो
त्यो प्राविधिक रूपले अलिक गाह्रो होला। त्यसको मतलब हामी अरू भाषाको विरोधी होइन।
है, विरोध यस्तो मैले भन्न खोजेको जस्तै तामाङ बस्तीहरू जहाँ एकदम उहाँहरूको बाहुल्यता छ, जस्तै काभ्रेतिरको चौरीखरतिर, चौरी देउरालीतिर जहाँ तामाङ इन्टायरली छ, त्यहाँ तामाङ बेस्ड गर्दाखेरि केही फरक किन पर्दैन?
हजुर। होइन, गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ।
किन त्यसमा पनि अब कुनै कुनै अपवादमा त्यहाँ तामाङ बाहेकको अरू जाति, त्यहाँ नेवार पनि होला दुई दुई जात, तर उहाँहरूले पनि तामाङहरूको सङ्गतले गर्दा तामाङ भाषा बुझ्ने रहेछ।
हो बुझ्छ।
जस्तै मैले असनमा हामीले हुर्क्यौँ, त्यहाँको स्कुलमा नेपाल भाषामै पढाउँथ्यो, तर फेरि त्यहाँ शेर्पा बच्चा पनि छ, छेत्री बच्चा पनि, सबैले नेवारीमै कुरा गर्नुहुन्थ्यो कि।
हो
त्यो भएर अब उहाँहरूको भाषिक अधिकार हनन भएको होइन कि प्राविधिक रूपले उहाँहरूले जानेको, त्यो गर्नुपर्छ होइन।
ठिक छ।
अनि अब यहाँ विषयको रूपमा हुँदाखेरि चाहिँ अहिले फेरि माध्यम हो कि विषय भन्ने कुरा छ।
ए हो, त्यो कुरा
अहिलेलाई चाहिँ माध्यम अहिले अलि एकैचोटि सम्भव अहिले भएको अवस्था भएन। त्यो बेला चाहिँ अब 30-40 वर्ष अगाडि कुरा भयो, माध्यम भयो।
माध्यम पनि हुन सक्थ्यो।
अहिले आएर चाहिँ अब स्थानीय विषय भनेर भए पनि एउटा स्थानीय भाषा पढाउने कुरा आएको। अब स्थानीय भाषा भनेपछि यो नेवारको भाषा अथवा फलानाको भाषा भनेर होइन, होइन। अब यहाँ विद्यासुन्दर
त्यहाँ चाहिँ अप्सनल त्यही भन्छ कि स्थानीय विषय अथवा स्थानीय भाषा भन्ने छ।
ओ त्यसमा पनि अलि स्पष्ट छैन होइन। भाषा पढाउने कि विषय पढाउने भने एउटा अझ क्लियरै गरिदिए हुन्थ्यो, भाषै पढाऊ भनेर भनिदिए हुन्थ्यो।
हो,
त्यो चाहिँ
जस्तै काठमाडौँ उपत्यकामा पनि स्थानीय भाषा चाहिँ ललितपुर र अनि काठमाडौँले प्रयोग गरिरहेको छ, भक्तपुरले चाहिँ स्थानीय विषय भनेको छ, तर कल्चरदेखि लिएर इन्टायरली भक्तपुरको चाहिँ त्यहाँको नेवार संस्कृतिको बारेमै टेक्स्ट बुकहरू छ कि।
काठमाडौँ भाषा त्यो मात्र हुन्छ। अब काठमाडौँमा चाहिँ अब विद्यासुन्दर शाक्यको पालामा सुरु भएको, उहाँ नेवार हो, तर उहाँ नेवार भएकोले यहाँ नेवार भाषा पढाएको हो त होइन नि।
हो, होइन,
काठमाडौँको स्थानीय भाषा त नेपाल भाषा नै हो।
हो
नभए त अहिले बालेन शाह मेयर हुनुहुन्छ, उहाँको मातृभाषा त छुट्टै हो, तर उहाँले पनि काठमाडौँको भाषा भनेर उहाँले कन्टिन्यू गर्नुभयो।
हो हो
स्थानीय भाषा भनेको एउटा अथवा दुईवटासम्म हुन्छ। त्यो भएर हामीले यहाँ भ्रमण नहोस् भनेर यहाँ आउने सबैले आउनु त सबै पाइयो, बस्नु पाइयो, तर यहाँको भाषा त हामीले उहाँ भाषा संस्कृति सिक्ने उहाँहरूको रहर पनि छ।
हो पाइयो।
यो उहाँले हामीले बाध्यता पारेको होइन कि काठमाडौँ आएपछि काठमाडौँको कुरा सिक्नु कुनै नौलो कुरा होइन।
होइन, पर्यो पर्यो,
भनेपछि त्यसमा भाषा पनि पढ्यो, संस्कृति पढ्यो, संस्कार पढ्यो, खाना पढ्यो होइन।
सबै कुराहरू पर्यो। अब अर्को एउटा प्रश्न हजुरलाई कस्तो भने, तपाईँ चाहिँ एक किसिमको यो बहुभाषी शिक्षा, मातृभाषामा आधारित शिक्षाको चाहिँ गार्जेन पनि हो, प्र्याक्टिसनल गार्जेन हो।
हजुर।
धेरै नगरपालिकाहरूको शिक्षा समितिमा तपाईँ हुनुहुन्छ, पाठ्यक्रम निर्माण समितिमा हुनुहुन्छ।
हजुर। हजुर। नेपाल भाषाको मात्र।
नेपाल भाषाको भनौँ न, नेपाल भाषाको त्यो त्यहाँ हुँदाखेरि हजुरले अब हजुरको सम्पर्क सम्बन्ध कस्तो भने एकदम प्योरली नेवार लिङ्ग्विस्टहरू हुनुहुन्छ नि, जस्तै तेजरत्न कंसाकारहरू, उहाँहरू जस्तो जो नेवार भाषामै इन्टायर लाइफ बिताउनु भयो।
हजुर। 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 हजुर।
अब अहिले मेरो आफ्नै गुरु पनि कमल प्रकाश मल्ल हुनुहुन्न, उहाँले पनि नेवार भाषाको लागि चाहिँ इन्टायर लाइफ बिताउनु भयो होइन।
हजुर। हजुर।
त्यस्तै अब अहिलेको नयाँ अहिले केही मेच्योर भइसकेको ओमकारेश्वरजीहरू लगायतको धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूसँग पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ देखिन्छ।
हजुर। सम्पर्कमा।
र अहिले तपाईँको ब्युरोक्रेसी भनौँ न, नगरपालिका, सम्बन्धित नगरपालिका र अनि पोलिसी मेकिङ एजेन्सीसँग पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको आफ्नो यो सम्पर्क अनि उहाँहरूसँगको उठबस अनि यो प्र्याक्टिसले गर्दाखेरि तपाईँ कस्तो देख्नुहुन्छ यसको फ्युचर, यसको भविष्य?
फ्युचर एकदमै राम्रो छ होइन। अब उहाँ यहाँ नाम लिनुभएको विज्ञहरू, उहाँहरू त नेवार समुदायकै भयो, तर यसमा यो सफल हुनलाई अथवा कार्यान्वयन हुनलाई यो गैर नेवार यो मतलब कर्मचारीको धेरै ठुलो हात छ। काठमाडौँमा पनि अब शिक्षा विभागको त्यो बेलाको अध्यक्ष मतलब शिक्षा अधिकारी रामप्रसाद सुवेदी।
राम सुवेदी मेरो गाउँले हुनुहुन्छ उहाँ, हामी सँगै पढेको।
ए हो, किन लागु पो अब यो कार्यपालिकाले गर्यो, तर लागु गर्ने त उहाँहरूले हो नि।
हो,
अनि शिक्षा अधिकृत मोतीराज खनाल, अनि प्लस त्यो शिक्षा विभागमा कोही पनि अरू जातिको छैन, सबै क्षेत्रीय र ब्राह्मण मात्रै छ, तर उहाँहरू पोजिटिभ।
ए हजुर। तर
यो नेपाल भाषा जसरी पनि लागू गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ लाग्नेमा चाहिँ अब मेयर साहब, उपमेयर साहब होइन, उहाँहरू बाहेकको चाहिँ पछिल्लो यो शिक्षा सचिव के शिक्षा अधिकारी र शिक्षा
अधिकारीहरू, स्थानीय शिक्षा अधिकारीहरू, हो, पोलिसी मेकिङ, हो,
मैले नाम लिएँ। अब टोखामा भन्ने हो भने त मेयर पनि अझ अधिकारी, क्षेत्रीय हो कि बाहुन जस अधिकारी, उहाँले लागु भन्यो।
हजुर, हो।
त्यो भएर मैले यो नेपाल भाषा भनेको नेवारको मात्र होइन, नेवारले मात्र पढ्नुपर्छ भन्ने चाहिँ यो भ्रम हटाउनै पर्छ।
अनि
यो स्थानीय भाषा भएकोले स्थानीय भाषा, संस्कृति, यो रहनसहन सबै सिकाउने हो।
अब अर्को एउटा चाहिँ यो जनशक्तिको बारेमा, अब अहिले अब वास्तवमा अब यो अफिसियल ल्याङ्ग्वेज पनि भयो,
हजुर हजुर
अहिले जनशक्तिको उत्पादन कसरी भइराखेको छ तपाईँहरूको? अब किनभने त्यो मोडर्न नेवार स्कुलमा, अरू तपाईँहरूले बनाएको स्कुलमा त स्कुलको शिक्षा मात्रै पुरा गरेर फेरि बच्चाहरू त बाहिर जान्छ, आफ्टर एसएलसी भनौँ न, आफ्टर सी, आफ्टर +2 त सम्भवतः नेवामा पढे पनि उनीहरूको चाहिँ डेस्टिनी अहिले त कस्तो भइसक्यो भने नेपालीबाट पनि बाहिर जाने, विदेशमा गएर पढ्ने भन्ने छ।
जान्छ। हजुर हजुर हजुर
तपाईँले पढाएका बच्चाहरू, यत्रो समय बच्चाहरू चाहिँ त्यो भाषाप्रति चाहिँ तपाईँ जस्तै एउटा लगन भएका केही उदाहरणहरू छन्?
हजुर छ होइन, उहाँहरू अब सबै त बाहिर जाँदैन होइन, कोही जाला कोही नजाला।
हो।
यहाँ हुनेहरू चाहिँ भाषाप्रति सचेत नै छ। प्लस अब उहाँहरूलाई अब जुन यहाँले अब जनशक्ति, अब महानगरले पहिला टिचरहरू लियो, त्यसमा कुनै क्राइटेरिया छैन, नेपाल भाषा बोल्न जाने पुग्छ, लेख्न पढ्न जाने पुग्यो।
हो, छैन, पुग्छ।
अनि बाँकी उहाँहरूलाई चाहिँ तालिम दिएर तयार गरेको छ। किन बिएडमा पनि नेपाल भाषा छैन भनेपछि त एड पढेकोहरू नेपाल भाषा पढाउनु त भएन।
छैन, भएन,
तर यहाँ अब एउटा प्रसङ्ग राम्रो कुरा अहिले हालसालै आएको, अहिले केयुले चाहिँ नेपाल भाषामा 1 इयर बिएड चाहिँ निकालेको छ। अब भनेपछि बिएड पढेका अब टिचरहरू आउने भयो अब नेपाल भाषा।
निकालेको छ, आउने भयो।
टियुले चाहिँ त्यो बेला हामीले सुरुदेखि भने रिक्वेस्ट गऱ्यौँ होइन,
सायद अब टियुले पनि त्यो गर्ला।
गर्छ होला, गर्नलाई हामीले रिक्वेस्ट गरिरहेको थियौँ, शिक्षा मन्त्रीहरू भेट्यौँ होइन, बिएडमा पनि नेपाल भाषा राख्नु पर्यो। अनि नेपाल भाषा पढेका यो बिएडवालाहरू आउँछ, ग्रेजुएट
तर बिएमा त अहिले एकदम धेरै आरआर क्याम्पसमा त ठुलो सङ्ख्या छ नि त।
होइन, आर्ट्समा छ होइन, एडुकेसनमा छैन। अब भनेपछि यो टिचर्स लाइसेन्स लिनलाई अथवा शिक्षक सेवा आयोगमा जानलाई त एडै पढेको हुनु पर्यो।
हुनु पर्यो।
यस्तो प्राविधिक कठिनाइ थियो। तर अब केयुले चाहिँ त्यसलाई एक हिसाब क्यास गर्यो होइन।
क्यास गर्यो, किनभने ऊ प्राइभेट हो, उसलाई चाहिँ के के आवश्यक पर्छ उसले हेरिदिन्छ पनि, ठिकै हो।
अब हालसाल भनेपछि अब चाहिँ अब एट पढेकै नेपाल भाषा टिचरहरू आउने भयो।
हो।
पहिला आर्ट्स पढेर नेपाल भाषा पढेकोहरू टिचर भनेपछि त्यस्तो अलि
अब कन्टेन्ट सहितको मेथोडोलोजी पनि आउने भयो।
एकदमै आउने भयो। त्यो बेला है अब यहीँबाट फेरि अब मिल्छ मिल्दैन, केयुलाई हामीले हार्दिक धन्यवाद पनि।
ठिक छ एकदम। किन नेपालको शिक्षामा केयुले गरेको योगदान पनि धेरै राम्रो छ र अब वास्तवमा यो यस्ता अभियानहरू यस्ता अभियानहरू चाहिँ एउटा व्यक्तिले, एउटा संस्थाले मात्रै चाहेर त हुँदैन।
हजुर हजुर। हुँदैन, हजुर।
यसमा चाहिँ हामी सबैको, तपाईँ हामी सबैको कोलाबोरेसन आवश्यक पर्छ।
हजुर। अनि म यो हजुरले नसोधे पनि नेपाल भाषाकै सवालमा गर्दाखेरि मेरो पो मातृभाषा भयो। तर म यो होइन, अब काठमाडौँको भाषा भएकोले अहिले यो स्थानीय विषय काठमाडौँ, ललितपुर विभिन्न नगरपालिकाले पढाएको भन्दै आउँछु म। यो कसैको मातृभाषा भएर होइन, लोकल भाषा। त्यही भएर यसमा सबै स्कुलहरूले, निजीहरूले पनि सपोर्ट गरेको छ। कतिपय निजी स्कुलको प्रिन्सिपल, फाउन्डरहरू त गैर नेवार नै छ। अब नामै लिनु पर्दाखेरि अब संस्कृति स्कुल भन्ने छ, होइन, ठुलो भर्‍याङमा।
ठुलो।
त्यहाँ नेवार पढाउने मात्र होइन, त्यो गतिविधि, नेवार जात्रा मनाउनुहुन्छ। त्यहाँको फाउन्डर आचार्य, दीप्ति छेत्री आचार्य।
आचार्य, महँगो स्कुल हो संस्कृति त।
महँगो, त्यो आफ्नै ठाउँमा छ। अनि शाङ्करी स्कुल भन्ने छ छाउनीमा। त्यहाँको फाउन्डर अधिकारी।
ए, हजुर।
विदुर अधिकारी।
विदुर अधिकारी।
उहाँ नेवार त होइन।
होइन।
तर उहाँले यो नेपाल भाषा संस्कृति किन पढायो? यो काठमाडौँको भाषा, काठमाडौँको संस्कृति ज्ञान हो नि। होइन, स्वास्थ्य सम्बन्धी पढाउँदाखेरि हात खुट्टाको फोक्सोको बारे पढाएर चाहिँ अब एउटा स्थानीय विषय भनेपछि काठमाडौँको विषय पढाउनु भएको उहाँले। उहाँले धन्यवाद त छँदैछ, तर उहाँले लजिकली जानुभएको छ। कुनै यसमा साम्प्रदायिकता, भेदभाव लादेको यताउति भन्ने छैन। नेपाली, अङ्ग्रेजी तथापि यहाँ छँदैछ, होइन? त्यसरी नै यो गैर नेवार बच्चाहरू पनि पढ्नलाई धेरै लालायित, खुसी छन् फेरि। यो नेवारले मात्र पढ्ने पनि होइन, विषय भने त जातिबाट जाने त होइन। तपाईँले पढ्ने पनि त्यही सबै।
त्यो प्लस पनि भयो। जस्तै हामी चाहिँ, तपाईँ हाम्रै पालामा हामी त पञ्चायतमा पढेर हुर्केको मान्छेहरू परियो।
हजुर, हजुर।
त्यति बेला चाहिँ संस्कृत चाहिँ अप्सनल विषय थियो 4 देखि 7 क्लाससम्म।
हजुर, हजुर।
त्यति बेला अप्सनल भए पनि हामीलाई, हामी संस्कृतको मान्छे नभए पनि पढियो, अलिकति केही कुरा त थाहा भयो नि त।
हजुर, हजुर।
त्यसले एउटा चाहिँ एक्स्ट्रा नलेज बच्चाहरूलाई चाहिँ त्यो कल्चरको बारेमा, त्यो भाषाको बारेमा, अनि त्यो रहनसहनको बारेमा भनौँ न, अब यो बेल विवाहकै कुराहरू, चटामरीहरूको कुराहरू चाहिँ, नेवारी खाजा खाना जो विश्व प्रसिद्ध छ अहिले, त्यसको बारेमा चाहिँ रियल प्र्याक्टिकलै उनीहरूले थाहा पाउने भयो नि त।
एकदमै। एकदमै, एकदमै।
त्यसले गर्दाखेरि हाम्रो एउटा नेपाल त कस्तो भने यद्यपि पृथ्वीनारायण शाहले त्यो बेला भनेका चार जात 36 वर्णको फुलबारी हो र यो फुलबारीमा चाहिँ एक किसिमको चाहिँ सबै फुलहरू फुल्नुपर्छ। सबै फुलहरू फुल्नुपर्छ र सबै फुलहरूको उत्तिकै महत्त्व छ।
एकदमै।
फुलबारी बन्नको लागि त हरेक फुलको आफ्नो महत्त्व छ नि। त्यसैले भाषामा नेपाली भाषा मात्र होइन, अहिले त नेपालको संविधानले के भनेको छ भने नेपालमा बोलिने, प्रयोग गरिने सबै भाषाहरू नेपालको राष्ट्रभाषा हुन् भनेपछि त यहाँ त कुसुन्डा, राउटे र नेपालीमा चाहिँ संविधानले डिस्क्रिमिनेसन त गरेको छैन।
छैन।
डिस्क्रिमिनेसन कसले गरेको छ त भन्दाखेरि हाम्रो मेन्टालिटीले, हाम्रो सोचाइले। र त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ तपाईँहरू जस्तै प्र्याक्टिसनरहरू, जसको चाहिँ एकदम त्यो प्योरली कस्तो हुन्छ भने वास्तवमा जो विज्ञहरू भइटोपल छौँ हामीहरू जस्ता मान्छेहरू, विज्ञहरूले चाहिँ कस्तो हुन्छ भने बाहिरको कुराहरूलाई मात्र हामी हेर्छौँ कि।
हजुर।
त्यो कता ढल्केको छ, त्यो आइडियोलोजी कता गएको छ र कसले के फाइदा हुन्छ, बेफाइदा हुन्छ भन्ने कुरा हो। तर तपाईँहरू जो समुदायमा काम गर्नुभएको छ, तपाईँहरूले गरेको योगदान त धेरै ठुलो छ नि। ठुलो छ। त्यो बाहेक अलिकति थोरै के सोधौँ भने, अहिलेको, जस्तै तपाईँ त काठमाडौँमा बस्नुहुन्छ।
हजुर।
अहिलेको नयाँ मेयर, उपमेयर।
हजुर।
उपमेयर त सुनिता डंगोलजी हुनुहुन्छ, उहाँ आफै पनि नेवाः समुदायको मान्छे पनि हुनुभयो र उहाँ पहिलाको इन्भल्भमेन्ट पनि अलिक बढी थियो।
छ, भाषामा उहाँ।
त्यसमाथि बालेनजीहरू र उहाँहरूले पनि अहिले कस्तो भने, एउटा रेनोभेसन चाहिँ यो कस्तो भने फाल्चाहरू।
हजुर।
म अलिकति फाल्चा प्रेमी हो, त्यसमा मैले स्टडी गरेको छु पनि, होइन?
हजुर।
फाल्चाहरूको रेनोभेट गर्ने कामहरू जुन भएको छ, त्यो अस्ति भर्खर मैले यसो अलिकति थोरै म सोसल साइटमा अब्जर्भेसन गर्दाखेरि पनि यो शिक्षक आन्दोलन यहाँ माइतीघर, के अरे, माइतीघरदेखि बानेश्वरमा यो बरमहलमा चलिरहेको बेला धेरै शिक्षकहरू चाहिँ फाल्चाको तल आएर बस्नुभयो कि अन्त गर्मी भयो।
हजुर।
शीतलको लागि त्यहाँ आउनुभयो नि।
एकदमै।
हो, यो चाहिँ यस्तो कुराहरूमा चाहिँ अब तपाईँ, यद्यपि हामी अहिले भाषा, बहुभाषा र अरू मातृभाषाको बारेमा छलफल गऱ्यौँ, यो अभियान कसरी चलेको छ?
यसको बारेमा केही बताइदिन्छ?
भाषाको कि अहिले यो सम्पदाको?
सम्पदाकोहरू।
ए, त्यो
किनभने सम्पदा जोगाउन सकिएन भने तपाईँको भाषा जोगिन्न के।
हजुर एकदमै एकदमै।
किनभने तपाईँको भाषालाई धनी बनाउने भनेको त सम्पदा हो नि। सम्पदाभित्र तपाईँको खाना हुन्छ, रहनसहन हुन्छ, वेशभूषा हुन्छ, संस्कृति हुन्छ, इतिहास हुन्छ, धेरै कुराहरू हुन्छ।
हजुर,
त्यसो भएर यसको बारेमा के छ? के
होइन, राम्रो। यही मैले अघि स्थानीय विषयमा नेपाल भाषा मात्र होइन, यस्तो कुरा पनि आउँछ सम्पदा। अब मेयर साहब हालको बालेनजी होइन, उहाँले आफू नेवार नभए पनि नेवार संस्कृतिलाई जोड दिनुभएको। उहाँले भन्नुहुन्थ्यो नि, म जित्यो भने काठमाडौँलाई सिङ्गापुर बनाउने होइन, भक्तपुर बनाउने, ललितपुर बनाउने भनेर। वो एकदम राम्रो कुरा हो नि। यहीँ अब यस्तो राम्रो, अब फल्चाको कुरा गर्नुभयो, त्यो भनेको त हिँड्दा हिँड्दै थाक्यो भने आराम गर्ने, पानी पर्ने भने ओत लाग्ने। त्यो फल्चा भनेको चाहिँ एक तल्लेको हुन्छ होइन, त्यो दिउँसो मात्र आराम गर्ने। अनि फल्चा जस्तै, फल्चा भन्दा पनि अझ अर्को एक तह माथि सतह भन्छ, त्यो भनेको दुई तलाको हुन्छ, दुई अथवा तिन तला। त्यहाँ चाहिँ सुत्न पनि पाउने।
ए, माथि।
त्यो बेला होटेल लज भनेर त हुँदैन, अनि हिँड्नेहरू दिउँसो त आराम गर्नु पायो, तर राति सुत्नलाई सतह भनेर पनि हुन्थ्यो होइन, त्यसलाई सतह।
हुँदैन थियो।
अनि फेरि ठाउँ ठाउँमा टोल टोलमा पहिला नेवार बस्तीमा दबू भनेर हुन्थ्यो, ढुङ्गाको, त्यो भनेको स्टेज।
दबू।
त्यो बेला सिनेमा हल थिएन, अनि मनोरञ्जन गर्ने। हाम्रो पालासम्म पनि थियो, त्यहाँ दबू प्याखं भनेर देखाइन्थ्यो। अहिले हालसालै सडक नाटक भन्ने हुन्थ्यो होइन।
सडक नाटक।
अनि त्यो बेला माइकहरू स्पिकरहरू हुँदैन थियो, अनि फिल्म देखाउने त्यो नाटक भनौँ फिल्म भनौँ, त्यो देखाउने राति देखाउने होइन, शान्त भएको बेलामा। अनि हामी सबै हेर्न जाने। अनि त्यो बेला चाहिँ कलाकारहरू पुरुष मात्रै हुन्थे, त्यो डायलग सबै नेपाल भाषामै हो होइन। अनि हिरोइन बन्नेहरू केटीहरू थिएन, केटाहरू अलिक गोरो सानो सानो त्यो चिटिक्क मिलाएर त्यो पाउडर्सहरू दलाएर केटीलाई नै हिरोइन बनाइन्थ्यो त्यो बेला टोल टोलमा।
थिएन। उनीहरूले आफै,
अनि टोल टोलमा जुन अहिले देवी नाचहरू देखाइन्थ्यो होइन, त्यसैको लागि हरेक टोलमा दबू हुन्थ्यो होइन। अनि हरेक टोलमा पानीको लागि यो लोहिटी, त्यो पनि सम्पदा हो होइन। अब लोहिटीमा पानी कहाँबाट आयो कहाँ गयो त्यो अहिलेको इन्जिनियरहरूलाई थाहा छैन, त्यो भएर कतिपय बन्द गर्यो।
छैन।
ठाउँ ठाउँमा पोखरी बनाइरहेको छ। यो काठमाडौँभरि पनि सयौँ त नहोला, दर्जनौँ पोखरीहरू थिए ठुल्ठुला, तर त्यो प्रायः पोखरीहरू व्यापारिक कम्प्लेक्समा कन्भर्ट भयो होइन। त्यस्तो धेरै छ। अब हाम्रो यो साखटी भनेर, साखटी भनेको एउटा ड्रिङ्क्स हो, सखर र कुनै मसलाहरू मिसाएर पेटलाई राम्रो हुन्थ्यो, गर्मी महिनामा खुवाउने। त्यस्तो संस्कृति खाना मात्र होइन, पेय पदार्थ पनि संस्कृतिमा आउँछ होइन। त्यो चाहिँ आफूले खाने मात्र होइन, टोल टोलमा खुवाइन्थ्यो। त्यस्तो सम्पदा अब यो मूर्त सम्पदा र अमूर्त र सबै मिलाएर त्यो त काठमाडौँको पहिचानै हो। त्यो भएर अहिले हालको स्थानीय सरकारले पनि मान्यता दिएको छ, पछि पहिलाकोले पनि दियो, त्यो राम्रै कुरा हो होइन। अब मातृभाषा शिक्षा भन्दाखेरि मैले अघि भनेको थिएँ, भाषा मात्र होइन, यस्तो सम्पदाहरू संस्कारहरू सबै पढाइन्थ्यो।
अब त्यो तपाईँको विद्यालयमा खास गरी अब तपाईँले अहिले अब्जर्भ गरेको हेरेको विद्यालयहरू र तपाईँको आफ्नै विद्यालय मोडर्न नेवाः स्कुलमा पनि यो कल्चरहरूलाई कसरी प्र्याक्टिस गर्नुहुन्छ तपाईँले?
हजुर हजुर सबै अब हामीले अब भाषा त पढाउने छँदैछ होइन, भाषा संस्कृति साहित्य, अनि यस्तो नेवारी खानाहरू खुवाउने, नेवारी पेय पदार्थ त्यो गर्ने, नेवारीसँग सम्बन्धित सबै कल्चरहरू मनाउने, यमरी खाने।
अनि शिक्षकहरू कस्तो छ, कुन किसिमको हुन्छ, कति हुन्छ अहिले स्टाफहरू?
हाम्रोमा एउटा चाहिँ कस्तो छ भने जातिमा गएको छैनौँ होइन, हाम्रोमा स्टाफहरू बाहुन पनि छ, तामाङ पनि छ, सबै, तर एउटै मात्र कमन पोइन्ट चाहिँ सबैले नेपाल भाषा जानेको छ।
ए ए गुड।
मेरो क्राइटेरिया चाहिँ होइन, जापानिज रेस्टुरेन्टमा काम गर्ने हो भने जापानी भाषा जानेको हुनुपर्छ भनेर चाहिँ हाम्रो स्कुलमा काम गर्ने हो भने चाहिँ नेपाल भाषा चाहिँ जानेको हुनुपर्छ,
किन बुझ्नु पर्यो, बुझाउनु पर्यो।
तर त्यस्तोहरू धेरै छ, बाहुन पनि छ, तामाङ छ, हाम्रो स्टाफहरू सबैले मजाले बोल्छ।
अनि विद्यार्थीहरू?
विद्यार्थी पनि 80% नेवार छ, 20% नै अन्य जातिको छ। त्यसमा पनि तामाङ, छेत्री, अहिले त यो मारवाडी समुदाय, जैन समुदाय।
भनेपछि तिनीहरूले पनि नेवार त त्यो स्कुल सक्दाखेरि त बोलिसक्छ,
बोली एकदम बोल्छ, बोल्ने मात्रै उनीहरूलाई मनपर्छ,
मनपर्छ।
बिहान आउँदाखेरि हाम्रो बच्चाहरूले नेवारहरूले चाहिँ कसैले नमस्ते भन्छ, कसैले गुड मर्निङ भन्छ, अनि उहाँ ज्वजलपा मात्र, हामीले उनीहरूले ज्वजलपा भन्नैपर्छ भनेको छैन, उहाँलाई रहर भित्रैबाट आएको।
उनीहरू ज्वजलपा भन्छ। छैन, तर भित्रैबाट आउँछ, ज्वजलपा भन्ने आउँछ।
अब एउटा नयाँ विषयवस्तु भयो भने अब घरमा उहाँहरूको घरमा आफ्नै भाषा बोले होला, तर यहाँ आउँदाखेरि नेवार भाषा नयाँ नौलो भएर उनीहरू खुसी छ। त्यो भएर अहिले यो जुन स्थानीय विषय भनेर 1 देखि 8 सम्म नेपाल भाषा पढाइरहेको, त्यो पनि नन नेवार बच्चाहरूलाई चाहिँ झनै मनपर्छ। सरकारी स्कुलमा त नेवार बच्चाहरू प्रायः छँदै छैन, कमै छ, तर सबैले राम्रोसँग पढाएको छ होइन। निजीमा पनि अब मिक्स छ, अहिले त विभिन्न कारणले मिक्स छ नि। अब ग्लोबल भिलेजको कन्सेप्ट आइरहेको बेलामा एउटै जातिको त कुनै पनि छैन।
छैन।
त्यो भएर काठमाडौँको स्थानीय विषय, स्थानीय भाषा भएकोले उहाँहरूले पढेको होइन। अब नेवारले पनि पढेको छ, बाहुन क्षेत्रीले पनि पढेको छ।
अब यसमा एउटा कुरा, अहिले यो बाहिरको मान्छेहरूको एकदम बसाइसराई र बाहिरको मान्छेहरू बढी आइसकेको हुनाले काठमाडौँ उपत्यकामा खास गरी अब यो कस्तो भयो भने काठमाडौँ नै सबै कुरा सबै हुने ठाउँ नै भयो।
हजुर।
यद्यपि हामी फेडरलमा गयौँ, सङ्घीयतामा गयौँ, हाम्रो सोचाइ चाहिँ के थियो भने सङ्घीयतामा गइसकेपछि सङ्घ र प्रदेशहरू नै आफै क्यापेबल हुनेछन्, त्यसपछि यो काठमाडौँमा केन्द्रमा चाहिँ अलिकति मान्छेको प्रेसर कम हुनेछ भन्ने योजना हो गभर्मेन्टको, होइन?
हजुर हजुर हजुर। हो।
जुन बाहिर देखिन्छ नि त, बाहिर त हरेक स्टेटहरू चाहिँ आफै डिसेन्ट्रलाइज छन्, समृद्ध छन्।
डिसेन्ट्रलाइज छ।
तर हाम्रो चाहिँ यो संविधान लागू भएकै पनि त अब 6-7 वर्ष भइसक्यो होइन, अब 10 वर्ष भयो लगभग।
हजुर।
10 वर्षभित्रमा सङ्घीयता आइसकेर पनि दुईटा इलेक्सन लगभग सकिँदाखेरि पनि सङ्घीयताको बारेमा अहिले पनि प्रश्न छ नि त।
छ।
र त्यो केसमा यसो हेर्दाखेरि अब काठमाडौँमा जति बाहिरको मान्छेहरू, बाहिरियाहरू आएका छन् नि त, बाहिरिया भनेको चाहिँ अब यहाँ चाहिँ अरू भाषा बोल्ने मान्छेहरू आइरहेका छन् र तपाईँहरूको बच्चाहरूमा मैले यो अलिकति किन भन्न खोजेँ भने तपाईँहरूको काठमाडौँ बस्ने प्यारेन्ट्सहरूको चाहिँ बरु बाहिरका मान्छेहरूको चाहिँ नेवार भाषाप्रति चाहिँ एकदम बढी इन्ट्रेस्ट अहिले देखिन्छ।
हजुर। हजुर। हजुर।
तर नेवारमा आफैमा पनि उनीहरूको नयाँ बच्चाहरू, मेरो एउटा अध्ययनमा के देखियो भने उनीहरू चाहिँ नेवारभन्दा नेपाली र अङ्ग्रेजीतिर, अनि भएन भने अब यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो इन्फ्लुएन्स, मिडिया इन्फ्लुएन्स हो, अनि त्यसपछि म्युजिक र अनि यो मुभीको इन्फ्लुएन्सले गर्दाखेरि हिन्दी तिर अनि यो पप कल्चरतिर अलिकति बढेको देखिन्छ।
हजुर।
यसले भविष्यमा पार्न सक्ने केही सम्भावनाहरू केही देख्नु भएको छ?
होइन, यहाँले भन्नुभयो जस्तै नेवार बच्चाहरूले अन्य भाषामा गएको चाहिँ हो नै, तर यो 18, 19, 20 वर्ष अगाडिसम्म चाहिँ त्यही हो। त्यो बेला स्कुलमा बोल्न नपाउने, पढ्न नपाउने भने चाहिँ पेरेन्ट्सहरूले नै नेपालीमा बोल्न थाल्यो। अब अहिले फेरि अब स्कुलमा अहिले फेरि रिभाइभ भयो।
रिभाइभ भएर आएको छ।
यो 15 वर्षको बच्चाले अहिले नेपाली बोलेको छ। अब फेरि नयाँ पुस्ता 5-6 वर्षको बच्चाले चाहिँ नेपाल भाषै बोलेको छ। मैले यो प्रत्यक्षै देखेको होइन।
ए।
अब मेरो स्कुलकै वरिपरि पहिला कोही नेवार कोही नन नेवार, नेवारले पनि अन्य भाषा बोल्नेहरू पनि थियो, नेपाल भाषा बोल्नेहरू
तपाईँहरूको त कम्युनिटीमा अब यो मेरो अब्जर्भेसन चाहिँ एउटा हामीले चाहिँ टेक्निकल शब्द भन्छ लिङ्ग्विस्टिक सोलिडारिटी भन्छ कि तपाईँहरू जो जहाँ भेटे पनि आफ्नो मातृभाषामै कम्युनिकेट गर्नुहुन्छ।
होइन होइन, हजुर, होइन, त्यो त छँदैछ।
मलाई सबभन्दा मन परेको कुरा चाहिँ नेवारहरूको त्यो हो कि।
मैले बच्चाहरूको कुरा, 15 वर्षको बच्चाले चाहिँ नेपाली बोल्ने नेवारले नै होइन।
अँ अँ अँ
अहिले 5 वर्षको बच्चाले फेरि नेपाल भाषा बोल्न थाल्यो, त्यो रिभाइभ भयो यहाँले भन्दा।
अँ ए हजुर, हो,
त्यो चाहिँ स्कुलकै कारणले हो। अब मेरै स्कुलमा पढ्न आउने बच्चाहरू पहिलो छोरालाई नेपाली बोल्न लागिरहेछ, पर्वती भाषा बोल्न लागिरहेछ।
ए अँ
अब दोस्रो बच्चाले चाहिँ फेरि नेपाल भाषा बोल्न थालेछ।
ए सुरु गरेको छ।
सुरु। अनि मैले त्यो त खुसीको कुरा हो होइन।
हो हो,
अनि अभिभावकहरूलाई सोद्धाखेरि होइन, पहिला स्कुलमा पढ्न पाउँदैन थियो, त्यही भएर हामीले पनि उनीहरूलाई गाह्रो होला भनेर नेपाल भाषा बोलेनौँ।
अँ अँ
अब स्कुलमै यसरी पढाउन थालेकोले अब हामीले पनि घरमा पनि बोल्यौँ भनेर यो भनेपछि स्कुलले चाहिँ नेपाल मातृभाषालाई बचाउँछ भन्ने कुरा मसँग ज्वलन्त उदाहरण छ।
अँ अँ
पहिला लोग्ने स्वास्नी पनि कतिपय लोग्ने स्वास्नी नेवारी भए पनि खस भाषामा कुरा गर्ने, अहिले लोग्ने स्वास्नी पनि नेपाल भाषामै कुरा गर्न थाल्यो, उसको छोराछोरीसँग पनि नेपाल भाषामै कुरा गर्न थाल्यो होइन।
हो, ए अँ अँ अँ
मेरो घरको अगाडि बस्नेहरू 20-22 वर्षको जवानहरू प्रायः उनीहरू खस भाषामै कुरा गर्थे, उसको आमा बाउले त्यही सिकाएको।
अँ अँ अँ
अब फेरि अब नयाँ पुस्ता आउँदैछ। हिजो पनि मैले 3 वर्षको बच्चा मेरै छिमेकीमा देखेँ, उसको आमासँग नेपाल भाषामै कुरा गरिरहेको।
ए अँ
अब भनेपछि स्कुलमा नेपाल भाषा पढाउन थालेपछि नेपाल भाषा चाहिँ सर्भाइभ फेरि रिभाइभ भएर आइरहेछ।
अँ
त्यो भएर ठाउँ ठाउँमा अब यहाँ नेपाल भाषा भए जनकपुरमा भयो भने नेपाल भाषा भनेर अहिले त कराउन पाएन।
पाएन,
मेरो छोरा त्यहीँ पढ्यो भयो भने मैले पनि मैथिली भाषै पढोस्, मिथिला संस्कृति जानोस् भन्ने म चाहन्छु होइन।
पढोस्, जानोस्, हो,
अब सबैले सबै ठाउँमा अहिले त खोज्न मिल्दैन, अहिलेलाई मिल्दैन, गर्नु पर्यो होइन।
मिल्दैन होइन, पोसिबल कुराहरू गर्नु पर्यो,
अब भाषा आयोगले पनि त अहिलेलाई सिफारिस गरेको छ, यहाँ तामाङ र नेपाल भाषा, उता मैथिली र भोजपुरी, कतै लिम्बू र राई, त्यो भने जस्तै अब त्यसैलाई आधार मानेर स्कुलमा स्थानीय भाषा एउटा चाहिँ भाषा आयोगकै सिफारिसलाई पनि आधार मानेर पढायो भने पनि भाषा चाहिँ बिस्तारै फेरि रिभाइभ हुँदै आउँछ।
गरेको छ। अँ अँ अँ
अब यहाँ आउने अब सङ्घीयताको कुरा यहाँ गर्नुभयो, एकैचोटि अब अभ्यास सुरुदेखि त हुँदैन, बिस्तारै हुनेछ। पहिला यहाँ एउटै मात्र युनिभर्सिटी जो पनि यहीँ आउनुपर्छ। अहिले त कमसेकम पूर्वाञ्चलमा भइसक्यो, धुलिखेलमा भइसक्यो, विभिन्न ठाउँमा युनिभर्सिटी नै अब कतिवटा छ।
आफै बनिसक्यो,
अब मधेस युनिभर्सिटी भन्ने नै आइसक्यो होइन।
आइसक्यो।
एकैचोटि नभए पनि बिस्तारै अब डिसेन्ट्रलाइज चाहिँ होला।
हो
पहिले त जे गर्नलाई पनि यहाँ आउनुपर्छ नि त।
हो
एउटा गीत गाउनलाई पनि दीप श्रेष्ठ रेकर्ड गर्नलाई नेपाल आएको भन्नुहुन्थ्यो उहाँ।
हो काठमाडौँ आउनु भनेको त नेपाल आउनु।
नेपाल भनेको काठमाडौँ नै उहाँ धरानबाट नेपाल आएको।
हो हो
अब हुन त धरान पनि नेपालै हो, त्यो बेलाको कन्सेप्ट अब रेकर्ड गर्नलाई यहाँ आउनुपर्ने होइन।
हो
त्यो भएर अहिले बिस्तारै डिसेन्ट्रलाइज भइरहेछ।
हो
झापा मोरङतिर पनि ठुल्ठुलो होटेलहरू, ठुल्ठुलो अस्पतालहरू, अब राजनीतिक हिसाब नामै लिनु पर्दाखेरि हाम्रो प्रसाई के अहिले के प्रसाई भने दुर्गा प्रसाई भने उहाँले अब काठमाडौँ नखोलिकन उहाँले झापामा ठुलो अस्पताल खोल्नुभयो होइन, राम्रो छ।
दुर्गा प्रसाई। हो यहाँभन्दा राम्रो छ त्यहाँ।
त्यसरी बिस्तारै डिसेन्ट्रलाइज चाहिँ भइरहेको। पहिले त जे गरे पनि काठमाडौँ, दमकल भयो भने काठमाडौँ मात्र, अस्पताल भयो भने काठमाडौँ।
ए ठिक
अहिले सङ्घीयताको अभ्यास चाहिँ राम्रोसँग भइरहेको छैन,
छैन
तर बिस्तारै होला भन्ने होला र हुनु पनि पर्छ।
होला भन्ने आशा हुनुपर्छ। अर्को एउटा चाहिँ यो तपाईँहरूले जुन कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ यसको मूल्याङ्कन, यसका प्रोज एन्ड कोन्स भन्छ क्या, पक्ष विपक्ष, राम्रा नराम्रा कति कामहरू गर्दै जाँदाखेरि ठिक छ भनेर सबै मान्छेले ठिक छ ठिक छ भन्दै जाँदाखेरि आफू करेक्सन हुने मौका पाइँदैन।
हजुर,
यो केही तपाईँहरूले स्कुल खोलेर चलाएको स्कुलहरूको बिचमा तपाईँहरूको समूहबाट गुठी मार्फत अथवा तपाईँहरू जस्तै अभियन्ता मार्फत चाहिँ त्यसको मूल्याङ्कन हामीले सञ्चालन गरेका कार्यक्रमहरू, बहुभाषिक शिक्षाहरू अथवा यसको बारेमा केही गर्नु भएको छ कि छैन, के छ?
होइन, सुरुमा भ्रमहरू चाहिँ धेरै थिए होइन। अब मैले अब जस्तै अब नेपाल भाषा पढाउने भन्दाखेरि अब यहाँले पनि सरकारी स्कुलमा मात्रै पढाउने भन्ने कसैको भ्रम थियो, त्यसलाई पनि मैले चिर्दिएँ होइन, निजी।
हो
अनि फेरि नेवारले मात्र नेपाल भाषा पढ्ने हो होइन, यो त नेवारले भन्दा पनि नन नेवारले झन् चाहिन्छ। हामी त यमरी नै खाएर हुर्किएको, यमरीको बारे हामीलाई सुरुदेखि थाहा छ।
झन् चाहिन्छ। हो
तर हिजो महाकालीबाट आएको, मेचीबाट आएकोलाई त थाहा नहोला, तर उहाँहरू यहाँ बस्ने अधिकार त छ, तर उहाँहरूले यहाँको जान्ने अधिकार पनि उहाँहरूसँग छ होइन।
नहोला छ। हो
हामीलाई भन्दा पनि उहाँहरूले धेरै इम्पोर्टेन्ट। त्यही भएर यो नेवारले मात्र स्थानीय भाषा विषय पढ्ने होइन भन्ने पनि त्यो भयो होइन। अनि फेरि हामी अङ्ग्रेजी र नेपाली नपढाउने हो कि भ्रम पनि थियो पहिला, त्यो पनि होइन। हामी नेपाल भाषा पढाउने हो, तर यसको मतलब अङ्ग्रेजी र नेपालीलाई छोड्ने त पटक्कै होइन।
होइन।
अङ्ग्रेजी पनि राम्रोसँग चाहिन्छ, नेपाली पनि राम्रोसँग चाहिन्छ।
भनेपछि नेपाल जस्तो बहुभाषिक मुलुकमा चाहिँ बहुभाषिक शिक्षाको राम्रो र सफल प्रयोग हुन सक्यो भने यसले नेपालको शिक्षा जगतलाई चाहिँ ठुलो टेवा पुर्याउँछ।
हो, त्यो राम्रो छ होइन। त्यही अब सबैको भाषा पढाउनलाई यहाँ सम्भव नभएको यहाँ धेरै भाषा भएकोले त्यही भएर यहाँ भारतको मोडल ठिक छ। कालिम्पोङ दार्जिलिङमा नेपाली पढाइदिएको छ, तर महाराष्ट्रमा त नेपाली पढाइँदैन, महाराष्ट्रमा मराठी नै पढाउँछ।
हो पढाइँदैन, पढाउँछ।
त्यहाँ त फेरि मराठी मात्र होइन, त्यहाँ त बङ्गाली पनि होला, कलकत्तामा बङ्गाली, गुजरातमा गुजराती।
हो
यहाँ पनि त्यही मोडल ठिक छ। काठमाडौँमा काठमाडौँकै भाषा, जनकपुरमा जनकपुरको भाषा, स्थानीय भाषा होइन।
हो स्थानीय भाषा।
अब हेलम्बुमा शेर्पा भाषा, सिन्धुपाल्चोकमा तामाङ भाषा, त्यसरी।
हो हो
किन यहाँ त 100 चान्चुन भाषा भनेपछि एउटै क्लासमा 100 चान्चुन भाषा त मनले चाहे पनि तनले धनले चाहिँ मिल्दैन होइन।
हुँदैन, हो मिल्दैन। हो गुड गुड।
अब सिङ्गापुर जस्तो होइन ठाउँ भयो भने मिल्छ, तिनवटा मात्र समुदाय प्रायः।
हो हो
चाइनिजले चाइनिज भाषै पढ्नुपर्ने, मलेसियनले मलय भाषै पढ्नुपर्ने, इन्डियनले तामिल भाषै पढ्नुपर्ने, अनि अङ्ग्रेजी सबैलाई।
हो तामिल पढ्नु पर्ने। हो
त्यहाँ त तिनवटा मात्र समुदाय भएको त सम्भव भयो।
चारवटा भाषा चाहिँ अफिसियल। हो
चारवटामा एउटा चाहिँ आफ्नो समुदायको मात्र।
हो
चाइनिजले मलय पढ्नु परेन, मलेसियनले त्यो तमिल पढ्नु परेन पनि त्यहाँ सजिलो छ। तर यहाँ त नेवारले नेवार पढ्ने, राईले राई पढ्ने, गुरुङले गुरुङ पढ्ने भने त एउटै क्लासमा 100वटा।
त्यो म्यानेज गर्नै गाह्रो हो
त्यो भएको यहाँ हाम्रो मोडेल चाहिँ, भाषाको मोडेल चाहिँ अहिलेलाई विषयको रूपमा है, फेरि माध्यमको रूपमा भन्दा पनि विषयको रूपमा चाहिँ भारतको मोडेल ठिक छ।
अहिलेलाई। ठिक छ।
भारतमा जुन भाषा
भनेपछि त मातृभाषा चाहिँ माध्यमभन्दा विषयको रूपमा पढाउँदाखेरि बढी इफेक्टिभ।
विषयको अब माध्यमको रूपमा चाहिँ हामी अब पछि बिस्तारै होला कि युरोपमा त कतिपय ठाउँमा नेवार बच्चा छ भने नेवार टिचर खोज्दै खोज्दै उसले नेवार भाषामै पढाएको छ भन्ने पनि सुने।
होइन, त्यसलाई अहिले चाहिँ यो वास्तवमा यो अहिलेको चाहिँ फ्यामिली ल्याङ्ग्वेज पोलिसी भन्छ के, एउटा परिवारभित्र कुन भाषा कसरी जोगाउने कसरी बोल्ने भन्ने कुरा चाहिँ आइडियोलोजिकली परिवारले व्यवस्था गरे हुन्छ कि। हाम्रो जस्तै नेपाली कल्चरमा पनि head of the family father हुँदाखेरि अथवा हेड अफ the family मदरै छ भने पनि उनीहरूले चाहिँ बच्चालाई कुन स्कुल पठाउने, पहिला त डिस्क्रिमिनेसन थियो नि त, छोरालाई बोर्डिङ पठाइदियो, छोरीलाई उसमा पठाइदिएपछि अटोमेटिक त्यहाँ ल्याङ्ग्वेज किन जोडियो, बोर्डिङ पठाइदियो भने अङ्ग्रेजीको फोकस हो, बाहिर पठाउने फोकस हो, अनि नेपाली स्कुलमा पठाइदियो भने त्यो नेपाली फोकस हो, त्यो त्यति धेरै गर्नु पर्दैन भने त्यो किसिमको ओरिएन्टेसनलाई अहिले चाहिँ खास गरी युरोप अमेरिकातिर चाहिँ फ्यामिली ल्याङ्ग्वेज पोलिसीको रूपमा काम भएको छ।
हो, त्यो त छ, थियो थियो, हो हो, त्यो चाहिँ थियो, हो हो, त्यसले भेदभाव थियो। हो,
सम्भवतः नेपालमा पनि भोलिका दिनहरूमा चाहिँ हामीले त्यो बारेमा पनि सोच्नुपर्ने हुनसक्छ। तर अहिलेलाई चाहिँ यो जुन तपाईँहरूले अभियान सुरु गर्नुभएको छ, स्थानीय भाषाको विषयको रूपमा लगेर स्थानीय भाषाको पनि जगेर्ना, अनि अहिले चलिरहेको नेपाली भाषालाई पनि त्यसले अप्ठ्यारो नगर्ने गरी र उनीहरूको कग्निटिभ लेभलमा पनि बच्चाहरूको चाहिँ सिक्ने सिकाउने प्रक्रियामा पनि फाइदा र अब हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो हेरिटेजलाई चाहिँ इन्टरनेसनलाइज पनि गर्नु आवश्यक छ।
स्थानीय भाषाको विषयको रूपमा भन्छ। अप्ठ्यारो। हजुर,
किनभने यो त हाम्रो यति सानो मुलुकमा चाहिँ 123 भन्दा बढी भाषाहरू र त्यत्तिकै भाषिकाहरू छ के, त्यत्तिकै भाषिकाहरू छ।
हो हो, त्यो त झनै छ। हो
र त्यो यो ब्युटी त, यो ब्युटी भनेको त संसारका धेरै थोरै मुलुकहरूमा छ नि त, कहाँ पाइन्छ यो?
हो हो, पैसाले किनेर आउने होइन।
पाइँदैन नि। यो यमरी बनाउने टेक्निक जुन छ नि,
हो, हजुर हजुर,
त्यो टेक्निक तपाईँले चाहिँ किनेर पाइन्छ र?
पाइँदैन।
यमरी मैले युरोपमा पनि धेरैचोटि खाएको छु कि, तर त्यहाँको यमरी र यहाँ इन्द्र चोकमै गएर बसेर किनेर खाएको यमरी अझ घरभित्रको त छुट्टै कुरा भयो, त्यसको टेस्टै फरक छ होइन।
हजुर हजुर, हजुर, हो,
त्यो कुरालाई तपाईँ हामी जस्तो अभियान कर्मीहरूले हेर्नु पनि पर्छ।
हजुर
खुसी लाग्यो हजुरले। अब हामी लगभग अन्ततिर आइसकेका छौँ।
हजुर
राज्यलाई, सरकारलाई, तपाईँको स्थानीय सरकार होला, सङ्घीय सरकार होला र प्रदेश सरकार होला, तपाईँ जस्तो अभियन्ताहरूले, प्र्याक्टिसनरले के भन्न चाहनुहुन्छ?
हजुर, प्रदेश सरकार। हजुर, त्यही राम्रो कुरा हो। त्यही अहिलेलाई हामीले अब भाषा जोगाउनुपर्छ भन्ने मान्यताले एउटा एउटा त्यहाँको लोकल भाषा पढाउनुपर्छ भनेर हाम्रो माग हो, इच्छा हो। त्यसमा अब काठमाडौँ, ललितपुर विभिन्न नगरपालिकाले सुरु गरेको त्यो राम्रै हो होइन। त्यही जस्तै अब अरू पालिकाहरूमा पनि त्यहीँकै स्थानीय भाषाहरू चाहिँ पढाओस् अहिलेलाई विषयको रूपमा, स्थानीय विषयको रूपमा। तर हाम्रो गन्तव्य त बच्चाको मातृभाषामै पढाउनुपर्छ भन्ने हो। तर त्यसको लागि पनि पछि बाटो खोलिन्छ। अहिलेलाई त अब तामाङ बच्चाले पनि तामाङ छोडेको अवस्थामा उसलाई तामाङ भाषामै पढाउँ भन्दाखेरि त झन् उसलाई अप्ठ्यारो होला होइन। अहिले कतिपयले भाषा छोडिसकेको अवस्था छ। अब यो विषय पढाउँदाखेरि पछि बिस्तारै भाषा रिभाइभ हुँदै आउँछ। तामाङ बच्चाले तामाङै बुझ्ने हुन्छ पछि। त्यो भइसकेपछि चाहिँ फेरि मातृभाषामै पढाउनुपर्छ। अहिले मातृभाषालाई अहिले विषयको रूपमा हामी गइरहेछौँ, विषय भइरहेछ होइन।
इन्ट्री गर्ने पोइन्ट चाहिँ विषय।
पछि यसलाई माध्यमै बनाउनु पर्छ भन्ने पनि हाम्रो मान्यता। अघि यहाँले भनेको चाहिँ बहुभाषी शिक्षाको महत्त्व पनि त्यही हो, उसले बुझ्ने भाषा। अब अहिले यहाँ आएर राईको बच्चाले यहाँ राई भाषामा पढाउन हामीले पनि सक्दैनौँ, अथवा राई भाषाले उसले यहाँ आइसकेपछि सायद उसले भाषा पनि छोडिसकेको हो कि, त्यो होला नहोला त्यो आफ्नै ठाउँमा भने उसलाई राई भाषामा पढाउँदाखेरि झन् उसैलाई नबुझ्ने पनि होला। तर राई उसको जहाँको थात थलो हो त्यहाँ त अहिले पनि भाषा बजिरहेछ। त्यसलाई पहिला भाषा बचाउनु पर्यो। बचाउने उपाय एउटा दुईवटा छ, एउटा विषयको रूपमा पढाउने, एउटा माध्यमकै रूपमा पनि पढाउने। मेरो स्कुलमा नेपाल भाषाले विषयको रूपमा पनि पढाइरहेको छु। विषय भनेपछि त्यसको छुट्टै नै किताब, अनि माध्यमको रूपमा उसलाई पढाउने। ल यो ल सफाउ ल टन्ने पासै मखु यसरी भन्ने जुन माध्यम होइन, त्यो माध्यम पनि हामी कहाँ नै मैले दुइटै प्र्याक्टिस गरेका छौँ। मातृभाषालाई विषय पनि माध्यम पनि। यो त मेरो निजी स्कुल भयो, मैले गर्नु पाएँ। तर अब जुन अहिले स्थानीय विषय भनेर आएपछि चाहिँ अहिले अरू विषय सबै नेपाली र अङ्ग्रेजीमै छ, तर स्थानीय विषय एउटा चाहिँ स्थानीय भाषामा छ। अहिले विषयकै रूपमा जाँदाखेरि पनि पछि माध्यम बनाउनलाई पनि सजिलो हुन्छ होइन। माध्यम बनाउँदाखेरि त्यो शैक्षिक हिसाबले जे होस् बच्चाले बुझ्ने भाषामा पढाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
हो,
त्यो हुँदाखेरि शिक्षा उसले ग्रहण गरेको इफेक्टिभली पढ्नु पायो, प्रभावकारी हुने भयो र राज्यको भाषा पनि बच्ने भयो। स्कुलमा पढे शिक्षा
यो चाहिँ, यो रोल चाहिँ कसले सबभन्दा बढी महत्त्वपूर्ण रोल छ? स्थानीय निकायको रोल होला कि राज्यको?
अझ यो त केन्द्रकै हो, शिक्षा मन्त्रालयबाटै हुनुपर्छ हैन।
केन्द्र के हो? मन्त्रालयले के गर्नु पर्यो?
जुन स्थानमा जुन जुन भाषा चल्छ त्यसलाई चाहिँ एउटा विषयको रूपमा अहिले लगाउँ, अनि सम्भव भएको ठाउँमा चाहिँ माध्यममा पनि लगाउँ भनेर पाठ्यक्रमै बनाउनु पर्यो। नेपाली र अङ्ग्रेजीलाई त छुनै परेन हैन।
परेन।
त्यस्तो वा वा अवस्थामा भनेर त्यो शब्द
त्यो अदालती भाषा प्रयोग गर्नु
त्यो भएन। जस्तै अब स्थानीय विषय वा मातृभाषा भने वा होइन, मातृभाषामै अथवा स्थानीय भाषा चाहिँ होइन, विषय त सम्भव नै छ, त्यो त टिचर बट माध्यम चाहिँ अब त्यहाँको वस्तुस्थितिले के होला हैन।
सम्भव भएमा मातृभाषामा, यदि सम्भव छैन भने
विषय चाहिँ अनिवार्य, माध्यम चाहिँ सम्भव भएमा, तर भाषा प्रयोग गर्नै पर्छ। त्यति गर्दै गयो भने बिस्तारै यो भाषा पनि बच्छ। हाम्रो भाषा बच्नु भनेको त यहाँ संस्कृति बच्ने, संस्कार बच्ने, हाम्रो राष्ट्रिय पहिचान नै बच्ने भयो नि। अब देवनागरी लिपि भारतले पनि चलाउँछ, हामीले पनि चलाइरहेछौँ हैन। तर हामी कहाँ अब नेपालभित्र हैन नेवार भाषाको मात्रै त अब कतिवटा लिपि छ, त्योभन्दा बढी छ हैन।
5-6वटा लिपि
अब फेरि आफ्नो तामाङ भाषाले चलाउने, मैथिलीले चलाउने, गुरुङको चलाउने, राई लिम्बूले चलाउने लिपि, त्यस्तो हाम्रो आफ्नो लिपि हुँदा हुँदै हामीले भारतमा चल्ने लिपि चलाइरहेछौँ हैन।
अब यो एउटा सेयरिङको कुरा, काठमाडौँ उपत्यकामा वरिपरि तपाईँहरूले नेवाः भाषाको यत्रो अभियान चलाइराख्नु भएको छ, टेक्स्ट बुक छ, सबै छ। र यो अभियान चाहिँ अहिले खास गरी अब तामाङमा पनि एकदम बढेको छ। म अमृतजीहरू अनि अजितमानजीहरूसँगको पनि त्यो सम्पर्कमा छु उहाँहरूसँग। अनि यस्तै धेरै लिम्बू र राई किराँती भाषाहरूमा पनि छ।
हजुर।
लिम्चुङबुङ गाउँपालिकादेखि लिएर अरू धेरै ठाउँहरूमा उनीहरूले स्थानीय किसिमबाट गरेका छन्। र पूर्व पश्चिमतिर तपाईँ जानुभयो भने, रुकुमतिर जानुभयो भने खाम मगरको त्यस्तै छ।
हजुर, हजुर।
खाम मगरको त्यस्तै छ। अझै उता जानुभयो, पश्चिममा जानुभयो भने त तपाईँको त्यो बाँडी भन्ने ठाउँ छ, कञ्चनपुरको बाँडी भन्ने, त्यहाँ राणा थारूको चाहिँ पर्टिकुलर एकदम मिडियमै मातृभाषा भएको स्कुल पनि छ त्यहाँ।
हजुर।
हैन? यो तपाईँहरू जो जो एकदम यो मातृभाषा र स्थानीय भाषा मिडियम भए पनि विषय भए पनि तपाईँहरूको बिचमा कोअर्डिनेसन कतिको छ अहिले?
अहिले यो राम्रो कुरा हो। अहिलेलाई भने जस्तै अब बागमती प्रदेशकै कुरा आउँदाखेरि यहाँ नेपाली र अङ्ग्रेजीलाई छोडेर तामाङ र नेपाल भाषा भनेको छ होइन। त्यो हिसाबले म जहाँ जहाँ लागिरहेको छु, जहाँ जहाँ सम्भव छ। अब गोदावरी नगरपालिकामा पनि स्थानीय विषय पढाउने भनेपछि हामी दुईजना त्यहाँ नवीन थेचोमी भन्ने थेचो नेवाः स्कुलको प्रिन्सिपल र म दुईजना जुन शिक्षा समितिमा कुरा गर्दाखेरि हामीले नै प्रस्ताव राखेर त्यहाँ यहाँ त्यो तामाङ के भन्छ नेवार बस्तीमा चाहिँ नेवार बोल्नेहरू धेरै छ, थेचो वादे के के, अनि अलिकति पर गएपछि पहाडको गएपछि तामाङ बोल्नेहरू।
अलिअलि पहाडको छेउतिर त
अनि हामीले नै यहाँ नेपाल भाषा र तामाङ भाषा पढाउने भनेर प्रस्ताव राख्यौँ। मेयर साहब र उपमेयर, मेयर नेवार, उपमेयर बाहुन, तर उहाँहरू पनि एकदम सहर्ष, ए एकदम राम्रो कुरा हो, गोदावरीको भाषा हो यो, कसैको जातिको होइन भनेपछि अनि त्यहाँबाट पनि नेपाल भाषा र तामाङ भाषा पढाउने नीति पास भयो। र हामीले अनुरोध गरेर अहिले सुरुमा नेपाल भाषा पढाउने 3 जना टिचर सरकारबाटै दरबन्दी।
विज्ञापन पनि आएको देखेको
हो। अनि तामाङ भाषा पढाउने 2 जना तामाङ भाषाको टिचर र अनि दुईटा भाषाकै किताब बनाएको छ त्यहाँ, तामाङ भाषाको र नेपाल भाषाको। नेपाल भाषाको बनाउनेमा हामी लाग्यौँ, तामाङ भाषाको बनाउने त्यहाँ स्थानीय तामाङ नामै लिनु पर्दाखेरि झन्झ तामाङ भन्ने एकजना हुनुहुन्छ, उहाँ विज्ञ भनेपछि त्यहाँ तामाङ भाषा पढ्नेले पनि रोजगार पायो। अहिले दुइटै भए पनि तामाङ नेपाल भाषा पढ्नेले पनि पढाउन सक्नेले पनि रोजगार पायो। त्यही कुरा अहिले बुढानीलकण्ठ नगरपालिका, त्यहाँ पनि मेयर साहब त अधिकारी हो, उपमेयर तामाङ हो, तर यहाँ जातिको कुरा कहीँ पनि केही पनि छैन। त्यहाँ बुढानीलकण्ठमा पनि मेजोरिटी नेपाल भाषा र तामाङ भाषाको छ। त्यहाँ पनि अब तामाङ भाषा र नेपाल भाषा पढाउनलाई पाठ्यक्रम बनिसकेको छ। अनि त्यो भएर एउटा खुसीको कुरा यो भाषामा लाग्दाखेरि अहिलेसम्म मैले कसै कोही जाति कोही समुदाय कुनै भाषाको विरोधी देखिरहेको छैन। नेपाल भाषाको लागि पनि यसमा पढाउनुपर्छ भन्ने लाग्नेहरू नेवार बाहेक अन्यहरूको पनि धेरै सपोर्ट छ हैन। अब यो सरकारले लागू गरेको त अब यो 3-4 वर्ष भयो, त्योभन्दा अगाडि नै जस्तै अब रातो बङ्गला भन्ने स्कुल ललितपुरमा छ, त्यहाँ दीक्षित परिवारले चलाउनु भएको, उहाँहरू बाहुन हो। अनि मैले रिक्वेस्ट गरेँ यहाँ त अब नेपाल भाषा पनि एउटा पढाउनु पर्यो म्याडम भनेर त्यहाँ शान्ता दीक्षित म्याडमलाई भन्दाखेरि उहाँले हुन्छ भनेर उहाँ नेपाल भाषा सुरु गर्नुभयो। त्यो कसैको दबाब पनि होइन के, अनि बच्चाहरू पनि खुसी। अनि सेन्ट जेभियर्समा गएँ, त्यहाँको प्रिन्सिपल आनन्द राई, अनि उहाँले पनि यो ललितपुरमा यो यहाँ स्थानीय भाषा, यो 15-20 वर्ष अगाडिको कुरा हो यो, नेपाल भाषा पनि पढाउनु पर्छ, ए हुन्छ नि त भने उहाँको त्यहाँ एउटा नेवार टिचरलाई मेरो स्कुलमा पठाउनु भयो।
राई। ए हजुर।
अनौपचारिक मैले ट्रेनिङ दिएँ, त्यो सुरु गरेँ। अनि फेरि मल्पी इन्टरनेसनल, त्यो मल्पीमा है शेरचन सर, अब त्यहाँ प्रायः समुदाय नेवार भएर पढ्ने हो, उहाँले म पनि नेपाल भाषा पढाउँछु भन्नुभयो।
मल्पीमा।
त्यसरी मैले भन्न खोजेको यो चाहे बाहुन होस् चाहे राईले, एक्स्ट्रा बेनिफिट पनि छ होइन।
एक्स्ट्रा बेनिफिट पनि त भयो नि त।
नेपाल भाषाको कोही पनि विरोध छैन, म त एकदम सकारात्मक। किन अहिले नेपाल भाषा लागेदेखि त अब ललितपुरमा मेयर पो चिरीबाबु महर्जन नेवार भाषा, त त्यहाँको शिक्षा अधिकृत त छेत्री, महेन्द्र बहादुर छेत्री, अनि शिक्षा अधिकृत त्यहाँ पनि रिजाल।
हो हो। बाउन्स। हो हो
अब दुवैजना एकदम लागि पर्नु भएको छ। किन अब माथिबाट घोषणा, नीति निर्माण घोषणा गर्ने त मेयर, उपमेयर, शिक्षा मन्त्रीको हो, तर यसलाई लागू गर्नेमा चाहिँ तल कर्मचारीहरू चाहिँ सबै अहिलेसम्म मैले भेटेको त गैर बाहुन छेत्री बाहेक अरू कोही पनि छैन।
हो। होइन, यो अभियान त यति राम्रो, अहिले यसको इम्प्याक्ट कस्तो छ भने हिजो मात्र मैले त्यहाँको अधिकृत चाहिँ नार र फुमा चाहिँ मनाङको नार र फुमा पनि अब यो टेक्स्ट बुकहरू बनाइदिनु पर्यो। हामीले स्थानीय तौरबाट त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले मलाई फोन गर्नुभएको थियो र सर त्रिवीको भाषा विज्ञान केन्द्रीय विभाग मार्फत यो काम गरिदिनु पर्यो, तपाईँहरूले गरिदिनु पर्यो। यो कन्सियसनेस भन्ने कुरा चाहिँ कस्तो रहेछ भने आउँदो रहेछ। तपाईँहरूले एउटा सानो एउटा तपाईँभित्र छोएर सुरु गरेको अभियान न हो नि, होइन? त्यो अभियानले अहिले यत्रो ठुलो मूर्त रूप लिएको छ र तपाईँ हामी जस्तो अभियानकर्ताहरू हामीले कमाउनु के छ?
हजुर,
छैन नि त।
हो,
हामीले त यो समुदायलाई, यो समाजलाई, यो सोसाइटीलाई दिने भन्ने कुरा चाहिँ त राम्रो कुरा हो।
त्यो राम्रो कुरा दिने हो, त्यसमा कुनै त्यो भएर मैले फेरि जातिकै कुरा आउँदाखेरि यो नेपाल भाषा लागू गरे पनि यसको गैर नेवारहरूले विरोध गरेका छैन। एक दुईजना विरोधीहरू त नेवार पनि थिए, अब छैन होइन, गैर नेवार पनि होला त्यो अरू। तर जे होस् खुसीको कुरा नेपाल भाषालाई सबैले स्वीकार गरेका छ होइन। अब काठमाडौँकै कुरा गर्दाखेरि निजी र सरकारी सबै स्कुलमा लागू भइरहेछ होइन। अब विशेष स्कुलमा चाहिँ यो पढाउनु पर्दैन भन्ने छ, जस्तै मदरसा, गुम्बा, गुरुकुल र संस्कृतमा पर्दैन भनेको छ।
पर्दैछ।
तर रानीपोखरीको संस्कृत माविमा चाहिँ त्यहाँ अधिकारी प्रिन्सिपल बाहुन समुदाय, उहाँले होइन म नेपाल भाषा पढाउँछु भन्नु, यो एकदम राम्रो कुरा हो नि होइन।
राम्रो हो।
अनि उहाँले
होइन, मदरसामा त उनीहरूले उर्दू पढाउँछन्, गुम्बाहरूमा चाहिँ उनीहरूले टिबेटनको पढाउँछ।
उर्दू पढाउँछ त्यहाँ, टिबेटन, त्यो त्यहाँ आवश्यक छैन होइन। अरू साधारण स्कुलमा 90वटा स्कुलमा अहिले पढाइ भइरहेको छ नेपाल भाषा, त्यसमा संस्कृत एउटा पनि पढाएको छ अपवादमा। अनि उहाँ ठ्याक्क नाम बिर्सेँ, उहाँ थर चाहिँ अधिकारी हो, जस प्रिन्सिपल होइन।
ए अँ
मैले त नेपाल भाषा पढाउनु पर्छ भनेर मैले दरबन्दी पनि मागेँ भन्नुभयो। अनि अर्को खुसीको कुरा, त्यहाँ नेपाल भाषा पढाउने टिचर पनि नेपाल भाषा पोख्त तर पाण्डे।
पाण्डे, इन्ट्रेस्टिङ।
अनि त्यो पढ्ने त अब संस्कृत मावि नामैबाट त्यहाँ बाहुन छेत्री बाहेक अरू कोही छैन।
छैन।
पढ्ने बच्चाहरू पनि एकदम राम्रो होइन। अस्ति हामीले नेपाल भाषामा उत्कृष्ट ल्याउनेहरूलाई पुरस्कारको व्यवस्था पनि गऱ्यौँ, एउटा प्रोत्साहन।
ए हजुर।
त्यो गर्दा अस्ति त्यहाँ चाहिँ 6, 7 र 8 क्लासमा मात्रै छ, 6 भन्दा तलको क्लास छैन। त्यो भएर 6, 7, 8मा नेपाल भाषामा पुरस्कार जित्नेहरू सिमखडा, कोइराला होइन, एकदम खुसी लाग्यो क्या। मैले भने नि नेपाल भाषा नेवारको मात्र होइन, यो काठमाडौँको स्थानीय भाषा हो, ललितपुरमा ललितपुरको भाषा।
होइन, हो।
त्यही भएर यसमा चाहिँ अपवादलाई छोड्ने हो भने सबै नेवार गैर नेवार सबैले यसलाई सपोर्ट गरेको छ होइन। त्यही भएर उहाँहरूलाई पनि हार्दिक धन्यवाद पनि छ। अनि यो निजी र सरकारी सबै स्कुलमा लागू भइरहेछ। अब आर्मीको स्कुलमा, पुलिसको स्कुलमा, इभन जेलभित्रको स्कुलमा पनि लागू भइरहेछ।
त्यही त।
त्यति मात्रै भन्न चाहेँ मैले।
एकदम एकदम खुसी लाग्यो। आज चाहिँ यो हामी चाहिँ अलि बढी सैद्धान्तिक कुराहरू गर्थ्यौँ भने आज अलिकति व्यवहारिक कुराहरू गऱ्यौँ।
सबै कुरा मिक्स माक्स भयो।
होइन, मिक्स मास होइन, यो एकदम यति यति राम्रो कुरा ग्राउन्ड लेभलमा प्र्याक्टिसमा कसरी चलेको छ त, यो मातृभाषा अभियान कसरी चलेको छ, बहुभाषिक शिक्षा नेपालको सन्दर्भमा कसरी चलेको छ भन्ने कुराको बारेमा हामी छलफल गऱ्यौँ।
हजुर।
आगामी दिनमा फेरि पनि यहाँलाई भेट्ने मौका मिलोस्। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँका आफ्ना अनुभवहरू बताइदिनु भयो र त्यसले मलाई लाग्छ रेडियो श्वेत शार्दुलका आम श्रोताहरू र भाषासँग सम्बन्धित आम समुदायलाई केही न केही कुराहरूको बारेमा जानकारी भयो। यसको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, यहाँले पनि अब मातृभाषा शिक्षा सम्बन्धी मलाई मनमा लागेको, मैले देखेको, अनुभव गरेको कुरा अब यहाँ लाखौँ श्रोता र दर्शक समक्ष राख्न पाएँ। त्यसको लागि भीम सर लगायत श्वेत शार्दुल एफएम पोडकास्ट परिवारलाई पनि हार्दिक धन्यवाद। सुभाय्, ज्वजलपा।
ज्वजलपा।